सम्पूर्ण उपस्थित साथीहरू, अब अत्यन्त एउटा खुसीको र एउटा बडो रोमाञ्चक विषय पनि हो। तपाईँहरू राष्ट्रिय सेवक कर्मचारी साथीहरू जो देशको नीति निर्माणको कार्यान्वयनको नेतृत्व गर्नुहुन्छ र तपाईँहरूले नै सही अर्थमा देशलाई कता लिएर जाने भन्ने कुरा राजनीतिक नेतृत्व र जनताको बिचको एउटा मेरुदण्ड र पुलको काम गर्नुहुन्छ। तपाईँ साथीहरूसँग आज कुरा गर्न पाउँदा म अत्यन्तै हर्षित र रोमाञ्चित पनि छु। नेपाल स्वतः नै एउटा कृषि प्रधान ग्रामीण अर्थतन्त्र भएको नाताले हाम्रो विकास भनेको गाउँको विकास नै हो भन्ने कुरा चाहिँ स्पष्ट नै छ। र हामी किन गरिब भयौँ र किन यो अवस्थामा छौँ, यसको निम्ति के कति कारण छन् भन्ने पनि आफ्ना दृष्टिकोणहरू छन्। त्यसले सबभन्दा पहिले कुनै पनि विषयवस्तुलाई हेर्ने दृष्टिकोण के हो भन्नेमा पनि भर गर्छ। र हामी विभिन्न स्कुलिङका मानिसहरू पनि सायद यहाँ छौँ र अहिले विषय यति बहुआयामिक बनेको छ, यति अन्तर्सम्बन्धित बनेको छ, हिजोका विचारका ज्ञानका जुन सीमाहरू थिए आज ती सीमाहरू त्यति धेरै छैनन्। हिजो 20औँ शताब्दीमा शीतयुद्धकालमा भएर ज्ञानका सीमाहरू बिस्तारै ती भत्कँदैछन् र मर्ज भएर नयाँ ढङ्गले विकास पनि हुँदैछन्। भत्कनु भन्नुको अर्थ विकास हुनु पनि हो, पुरानो भत्कने र नयाँ बन्ने एउटा विकासको प्रक्रिया पनि हो। त्यस अर्थमा ज्ञानका ती धाराहरू विज्ञान, ज्ञान र विज्ञान निरन्तर विकसित पनि भइरहेको छ। त्यसैले आफूलाई हामीले कुनै पनि चिजलाई एउटा गतिशीलतामा बुझ्नुपर्छ भन्ने चाहिँ म मान्यतामा राख्छु। कुनै खास सन्दर्भमा तपाईँहरू पनि एउटा खास खास ठाउँबाट पढेर आउनुभयो होला विश्वविद्यालयहरूबाट, अहिले निरन्तर अध्ययन पनि गर्नुहुन्छ। तर हामीले जुन कालखण्डमा जे ज्ञान हामीले हासिल गर्छौँ त्यो त्यति पूर्ण चाहिँ हुँदैन, त्यो त्यति बेलाको निम्ति उपयुक्त र पूर्ण लाग्न सक्छ। तर समय यति परिवर्तनशील र गतिशील छ, ज्ञान र विज्ञान यति छिटो गतिमा चाहिँ विकसित हुँदछ, खास गरी पछिल्लो सूचना प्रविधिको विकास जो चौथो औद्योगिक क्रान्ति पनि भन्ने गरिन्छ, त्यसले गर्दा हामीले पढेका कुराहरू आज धेरै पुराना लाग्न सक्छन्। म आफैले चाहिँ अहिले पिएचडी गरेको साथी 32 वर्ष भएछ र त्यति बेला अहिले मैले फर्केर हेर्दा म आफूलाई धेरै पछाडि परेको, धेरै ज्ञानमा धेरै अगाडि बढिसकेको मैले पाउँछु। त्यस हिसाबले पनि मेरो सुरुमा तपाईँहरूसँग आग्रह के हो भने हामीले दिमागलाई चाहिँ खुला चाहिँ राख्नुपर्छ। हुन त तपाईँहरू कर्मचारी साथीहरूलाई के भन्ने हुन्छ भने नियम विधि त्यो जुन पालन छ त्यसलाई चाहिँ डिटो चाहिँ फलो गर्ने र जहिले पनि म प्रधानमन्त्री हुँदा पनि म साथीहरूसँग भन्ने गर्थेँ र तपाईँहरू बढी जस्तो प्रक्रियामुखी हुनुहुन्छ, म चाहिँ अलिक परिणाममुखी हुन चाहन्छु भन्थेँ। फेरि प्रक्रियाबाटै परिणाममा जाने हो, त्यो अन्तर सम्बन्धितै हुन्छ। फेरि पनि तपाईँहरूले चाहिँ विधि विधान र प्रक्रियाले चाहिँ बढी बाँच्छ। खास गरी न्यायिक सेवासँग रहेका साथीहरूले त अझ कानुनका ती धाराहरू शब्दहरूलाई चाहिँ अक्षरशः बुझ्ने र कार्यान्वयन गर्ने पनि गर्नुहुन्छ। तर दुनियाँ त्यस्तो चाहिँ हुँदैन। मैले बुझेको दुनियाँ त गतिशील परिवर्तनशील हुन्छ। खास गरी सामाजिक संसार र राजनीतिक संसार र आर्थिक संसार त्यो चाहिँ अत्यन्त बहुआयामिक र गतिशील पनि हुन्छ। त्यसैले मैले तपाईँहरूसँग भन्नु सुरुमा आग्रह गर्न खोजेको कुरा चाहिँ हामीले आफ्नो दिमागलाई चाहिँ खुला राख्ने र पछिल्लो ज्ञान र विज्ञानलाई पछ्याउने र यो प्रयत्न चाहिँ गर्नुपर्छ। त्यस अर्थमा मैले यो आजको विषयवस्तु राख्दाखेरि सुरुमा चाहिँ म यो विकासलाई कसरी बुझ्ने, यसको अवधारणा के भन्नेमा संक्षिप्तमा म राख्न चाहन्छु। र यसमा पनि विभिन्न स्कुलिङका आफ्ना परिभाषा छन्, तर म चाहिँ एउटा चाहिँ वैज्ञानिक दृष्टिकोण अथवा जे सत्य हो, तथ्यले जे भन्छ त्यही मान्नुपर्छ र गतिशीलता बुझ्नुपर्छ भन्ने मान्यता राखेको हुनाले मेरो चाहिँ बुझाइ चाहिँ के छ भने विकास भनेको चाहिँ एउटा गतिशील चाहिँ एउटा प्रक्रिया हो। र मानव जाति जब पशु जगतबाट आजभन्दा 1 लाख वर्ष पहिले अहिलेको होमोसेपियन्सको रूपमा जब आयो त्यति बेलादेखिका चाहिँ संसार र झन्डै 90,000 वर्षसम्म त हामी त खालि पशु जस्तै भएर फलफुल खाएर चाहिँ वनजङ्गल सारेरै हामी हिँड्यौँ। र आधुनिक अहिले हामीले सभ्यतामा प्रवेश गरेको खेतीपाती, पशुपालनमा प्रवेश गरेको 10,000 वर्ष र खेतीपातीमा प्रवेश गरेको त 5,000 वर्ष मात्रै भयो भने 90-95 हजार वर्ष त यो होमोसेपियन्सको रूपमा बनेका मान्छे दुई खुट्टे जुन हामी प्राणी हौँ हामीले पनि त्यो बिताएका थियौँ भने त्यति बेलाको त विकास भनेको सुरुमा मान्छे काँचै मासु पोलेर खान्थ्यो। त्यो पहिलो जुन बच्चालाई चाहिँ सायद आमाले चाहिँ त्यो काँचो मासु पचाउन सक्दैन थियो, डायरिया भएर मर्थ्यो होला। त्यसले गर्दाखेरि त्यही गर्ने क्रममा अनुसन्धान गरेमा आगोको आविष्कार भयो होला भने त्यतिबाट एउटा आविष्कार, आगोको आविष्कार हुनु पोलेर खान जानु पनि विकास थियो। काँचै खाने ठाउँमा, सिकार खेल्ने ठाउँमा चाहिँ पशुपालन गर्नु पनि विकास थियो र फलफुल खाने जमानामा चाहिँ अलिकति खेतीपाती गर्नु पनि विकास थियो। यसरी चाहिँ त्यो हुँदै हामी विभिन्न चरण हुँदै अहिले हामी चाहिँ आएका छौँ। त्यसैले यो विकास भनेको चाहिँ निरन्तर एउटा गतिशील प्रक्रिया हुन्छ र इतिहासको चरणको सापेक्षतामा हुन्छ। र अहिले हामीले विकासको कुरा आजको 21औँ शताब्दीको दुनियाँ कहाँनिर छ र औसत दुनियाँ कहाँ पुगेको छ र त्यो औसत दुनियाँभित्र नेपाल अहिले कहाँ छ, त्यसरी बुझ्यौँ भने विकास र अल्पविकास, डेभलपमेन्ट र अन्डर डेभलपमेन्ट बुझ्न सकिन्छ। त्यसैले चाहिँ पहिले त्यसमा ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दछ।
र दोस्रो सँगै बुझ्नुपर्ने कुरा विकास भने के त, केलाई विकास भन्ने भन्दा मानिसको श्रम र प्राकृतिक साधन स्रोतको सम्मिलनबाट जे वस्तुको उत्पादन हुन्छ, त्यसको वितरण र उपभोग हुन्छ, त्यो प्रक्रिया नै विकास हो। त्यसैले मान्छेको चाहिँ अब आफ्नो आवश्यकता परिपूर्ति गर्ने, भौतिक र आत्मिक आवश्यकता परिपूर्ति गर्ने र त्यसैले मान्छेको श्रम र मान्छेको जो अन्तर्निहित क्षमता छ, मानसिक र शारीरिक श्रमको जुन क्षमता छ, त्यसको पुनः प्राप्ति नै विकास हो। त्यो पुनः भन्नाले सापेक्ष पूर्ण, त्यो नै एउटा विकास हो। त्यसो अर्थमा यसलाई मापन गर्नुपर्छ भन्ने चाहिँ म ठान्दछु। र यो विकास पनि फेरि आखिर मान्छेको श्रम, मानिसहरू मानिसबिचको बिचको सम्बन्ध र त्यसो वस्तु उत्पादन गर्ने र वितरण गर्ने र त्यसलाई चाहिँ बजारसम्म लैजाने र फेरि त्यसलाई पुनरुत्पादन गर्ने जुन एउटा प्रक्रिया हुन्छ, त्यसमा चाहिँ फेरि सामाजिक सम्बन्धहरू चाहिँ त्यहाँनिर आउँछ। त्यसैले हामीले मानिसको चाहिँ चेतना र मानिसले उत्पादन गर्ने चाहिँ तिनीहरूले प्रयोग गर्ने औजार अर्थात् जसलाई हामी उत्पादनको साधन भन्छौँ, जमिन, पुँजी, औजार, प्रविधि र त्यो र समाजको चाहिँ एउटा सम्बन्धको बिचको एउटा अन्तर सम्बन्धले नै यो आर्थिक प्रणाली चाहिँ बनेको हुन्छ। त्यसरी हेर्दाखेरि चाहिँ अब त्यो दुईटाको बिचमा निरन्तर सङ्घर्ष चलिरहेको हुन्छ। अब कहिले हाम्रो चाहिँ अब जस्तै हिजो एउटा दास प्रथा थियो, त्यति बेला त सबै राजा महाराजा केही मान्छेको हातमा सबै कुराको उनको हातमा हुन्थ्यो भने आम जनता चाहिँ त्यो खालि एउटा चाहिँ पशु सरह श्रम गर्ने मात्रै मानिसहरू हुन्थे भने त्यस्तो जमानामा प्रविधि पनि कम हुन्थ्यो र यो अहिलेको जुन त्यसको अहिलेको पुँजी बजार यन्त्र जस्ता कुराको कुनै आविष्कार पनि त्यहाँनिर थिएन भने त्यही ढङ्गले समाज र अर्थतन्त्र बनेको हुन्थ्यो भने अहिले हामी औद्योगिक क्रान्तिपछि पनि जुन 17औँ शताब्दीको औद्योगिक क्रान्ति भयो र अहिले चाहिँ तेस्रो चौथो औद्योगिक क्रान्तिसम्म पुगेको भनिन्छ अहिले 21औँ शताब्दीमा पुग्दा, त्यो पुग्दाखेरि चाहिँ हाम्रा उत्पादन गर्ने तौर तरिकाहरू र हामीले प्रयोग गर्ने त्यसका चाहिँ साधनहरू र त्यसको सँगसँगै हामीले चाहिँ गर्ने चाहिँ हामीले समाजमा काम गर्ने सामाजिक सम्बन्ध यो पनि निरन्तर परिवर्तित चाहिँ हुँदै आइरहेको छ। त्यसलाई अब विभिन्न स्कुलले अलग अलग नामाकरण दिने गर्छन्। अब हामीले चाहिँ एउटा सामन्तवादी युग, फेरि पुँजीवादी युग, समाजवादी युग आदिमा पनि भन्ने पनि गरिन्छ र फेरि आफ्नो ढङ्गको त्यसमा व्याख्या भए पनि सबैले बुझ्ने चाहिँ कुरा चाहिँ के हो भनेदेखि त्यसमा चाहिँ यो सबै विकास र समृद्धि भनेको चाहिँ फेरि यो बहुआयामिकै हुन्छ। यो कुनै आयाममा कुनै दृष्टिकोणले बढी जोड चाहिँ दिया हुन्छ, एउटा स्कुलिङले एकापट्टि बढी जोड देला, अर्कोले अर्कोपट्टि जोड देला, तर समग्रमा विकास भनेको फेरि त्यो बहुआयामिकै हुन्छ। त्यसले अहिले 21औँ शताब्दीसम्म आउँदाखेरि विकासलाई मापन गर्ने जुन विभिन्न आधारहरू बनेका छन् त्यसमा म चाहिँ एउटा करिब चारवटा चाहिँ यसका डाइमेन्सनलाई ध्यान दिनुपर्छ भन्ने चाहिँ मान्यता म राख्छु। एउटा त उत्पादन र उत्पादकको अभिवृद्धि हुनुपऱ्यो, प्रचुर त उत्पादन बढ्नु पऱ्यो र त उत्पादक श्रमको उत्पादकत्व पनि बढ्नु, थोरै समय चाहिँ खर्च गरेर बढी उत्पादन गर्नु पऱ्यो। पहिले मान्छेले जस्तै हाम्रै बाबुबाजेहरूले, म आफै गाउँमा हुर्केको मान्छे, हामीले 24 घन्टा चाहिँ खेतीपाती चाहिँ हामी 12 महिना चाहिँ घोटिराखेका हुन्थ्यौँ, तर हामीले खाना लाउनु मात्रै पुगिरहेको हुन्थ्यो, कुनै अरू फुर्सद भन्ने पनि हुन्थ्यो, बचत भन्ने पनि केही हुँदैन थियो। भने त्यहाँ हाम्रो उत्पादन यदि कम हुन्थ्यो, हाम्रो श्रमको उत्पादकत्व यदि कम हुन्थ्यो। जबकि चाहिँ विकसित देशहरूमा 1 घन्टा मात्रै काम गरेर मान्छेलाई चाहिँ आफ्नो आवश्यकता पूर्ति हुन्छ र बाँकी समय चाहिँ उसले बचत गर्छ, मनोरञ्जन गर्छ, सृजनात्मक काम गर्छ। यसरी चाहिँ जति बढी विकसित हुँदै जान्छ आफ्नो श्रमको उत्पादकता बढ्दै जान्छ, थोरै समयले मान्छेले चाहिँ आफ्नो आवश्यकता पूर्ति गर्न सक्छ। त्यसैले एउटा त उत्पादन उत्पादकको वृद्धि अथवा इकोनोमिक ग्रोथ, एउटा चाहिँ विकासको चाहिँ अर्थ चाहिँ ग्रोथ हो। टोटल प्रडक्सन र प्रोडक्टिभिटी बढाउनु र टोटल फ्याक्टर प्रडक्सनको मात्रा बढ्नु पनि एउटा चाहिँ विकासको एउटा मापक हो। अर्को भनेको चाहिँ फेरि विकास त हुने, तर फेरि केही मान्छेले मात्रै लाभ लिने, बहुसङ्ख्यले लाभ नलिने भयो भने बहुसङ्ख्याको निम्ति विकासको अर्थ हुँदैन। त्यसैले समन्यायिक वितरण एउटा चाहिँ यो सामाजिक न्यायसहितको चाहिँ वितरण पनि विकासको चाहिँ एउटा चाहिँ मापक हुनुपर्छ। विकासको लाभ चाहिँ धेरैभन्दा धेरै मान्छेले सबैले लिन पाउनु चाहिँ पर्छ भन्ने दोस्रो डाइमेन्सन चाहिँ त्यो हो। र तेस्रो अब अहिले पछिल्लो चरणमा आएको छ किन हामीले यति प्राकृतिक साधन स्रोतको दोहन यति बेसी ढङ्गले गर्छौँ र तपाईँहरू विभिन्न यो फरेस्ट्री सेवाका अन्य सेवाका साथी पनि हुनुहुन्छ भन्ने मैले सुनेँ। हामीले पर्यावरणको चाहिँ यति धेरै चाहिँ अहिले दोहन गर्छौँ जो चाहिँ पुनरुत्पादनै हुन सक्दैन, त्यस्तो चाहिँ वस्तुलाई पनि हामीले नोक्सान जुन गर्छौँ र भावी पुस्ताको निम्ति त्यसलाई प्राप्तै गर्न सक्दैन। त्यसो भएको हुनाले पनि हामीले चाहिँ यो स्रोत साधनको प्रयोगमा र चाहिँ दिगो चाहिँ एउटा विकास सस्टेनेबल डेभलपमेन्टको पाटोलाई पनि विकासको एउटा आयाम चाहिँ अब पछिल्लो चरणमा आएर त्यसलाई बनाइन्छ र अहिले संयुक्त राष्ट्र सङ्घले समेत सस्टेनेबल डेभलपमेन्ट गोल SDG भनेर संयुक्त राष्ट्र सङ्घले समेत त्यसलाई मापन चाहिँ बनाएछ। र त्यो चौथो डाइमेन्सन त पछिल्लोचोटि आएको चाहिँ के हो भने फेरि भौतिक आवश्यकता र पूर्तिले मात्रै पनि मान्छे त्यो खुसी चाहिँ र सुखी हुँदो रहेनछ।
किनकि पश्चिमा देशहरू युरोप अमेरिकाहरू भौतिक उत्पादनमा धेरै अगाडि बढे, त्यसरी हेर्दा बाह्य हेर्दाखेरि त सबै साधन स्रोतले सम्पन्न त भए, तर पनि त्यहाँका मान्छे सुखी देखिएन। त्यहीँका मान्छेले चाहिँ बढी चाहिँ आत्महत्या गर्ने र बढी चाहिँ दुर्व्यसनको चाहिँ शिकार हुने यस्तो पनि देखा पऱ्यो। त्यसैले विकास भनेको चाहिँ फेरि चाहिँ मान्छेको आत्मिक सुखी पनि हुनु पऱ्यो भनेर अहिले चाहिँ एउटा ह्याप्पिनेस इन्डेक्स भन्ने पनि अहिले चाहिँ मापनमा आइरहेको छ। हुन त हाम्रै छिमेकी भुटानले नै पहिले त्यो कुरा अगाडि सार्यो, अहिले संयुक्त राष्ट्रसङ्घले सबै स्वीकारेर अहिले ह्याप्पिनेसलाई पनि विकासको चाहिँ मापक बनाउनुपर्छ भन्ने अवधारणा पनि छ। यस हिसाबले हेर्दाखेरि चाहिँ यो ढङ्गले नै हामीले विकासलाई चाहिँ अलिक बुझ्नुपर्छ भन्ने चाहिँ मान्यता म साथीहरूसँग राख्न चाहेँ। अब विकासको मोडल बाटोबारे म धेरै लामो जान चाहन्न, लामो बहस छ, तपाईँहरू विभिन्न विज्ञ हुनुहुन्छ, विभिन्न यसका चाहिँ अब घन्टौँ यसमा बहस हुन सक्छन्। तर एउटा सामान्य अहिले चाहिँ प्रचलनमा रहेको र नेपाललाई सान्दर्भिक हुने चाहिँ एउटा पुँजीवादी विकासको बाटो, जहाँ चाहिँ एउटा निजी एउटा स्वामित्व रहन्छ, बजारले चाहिँ त्यसको व्यवस्थापन गर्छ र चाहिँ त्यो एउटा खुलापन त्यहाँनिर रहन्छ र बाह्य चाहिँ वैश्वीकरण अथवा ग्लोबलाइजेसन र सबैसँग चाहिँ मार्केट रिलेसनसिप देखेर राखेर जानुपर्छ, अथवा बजारलाई छोडिदिएपछि बजारले आफै त्यसलाई चाहिँ डिमान्ड र सप्लाईले ठिक ठाउँमा ल्याउँछ भन्ने एउटा चाहिँ क्लासिकल क्यापिटलिस्ट एउटा थ्योरी, एउटा उदारवादी विचार चाहिँ एउटा त्यो बाटो हो भने यो चाहिँ त पहिलो औद्योगिक क्रान्तिको लगत्तै पछि आदम स्मिथ लगायतहरूले यो अवधारणा अगाडि सारे, डेभिड रिकार्डोहरूले, र पछिल्लो चरणमा आएर चाहिँ फेरि 19औँ शताब्दीमा जब त्यहाँ चाहिँ फेरि असन्तुलन आउन थाल्यो, खास गरी वितरणमा जुन समस्या देखिन थाल्यो, पुँजी र एउटा श्रम बिचको अन्तर्गत पर्न थालिसकेपछि समाजवादी जुन विचार आयो, मार्क्स लगायतकाले जुन ल्याए, त्यसमा चाहिँ उनीहरूले उत्पादनका साधनलाई चाहिँ व्यक्तिको निजत्वमा चाहिँ छोडेर चाहिँ यो चाहिँ आर्थिक लाभ चाहिँ सबैलाई पुग्दो चाहिँ रहेनछ। एउटा त अवरुद्ध पनि हुँदो रहेछ, दोस्रो कुरो जे जति उत्पादन हुन्छ त्यो चाहिँ बहुसङ्ख्यक चाहिँ श्रमिकहरूले नपाउने, पुँजीले चाहिँ बढी लाभ लिने मुनाफाको रूपमा, तर श्रमिकले चाहिँ आफ्नो ज्यालाको रूपमा पनि कम हुँदै जाने र त्यो अतिरिक्त मूल्य चाहिँ अरू कसैले दोहन गरेर चाहिँ त्यहाँ ठुलो विभेद हुँदो रहेछ भन्ने जुन सोच आयो, त्यसपछि त्यहाँ यो सामूहिक रूपमा स्वामित्व हुनु पऱ्यो, जुन उत्पादनका साधन जमिन पुँजी औजार लगाएको छ त्यो सामूहिक स्वामित्व हुनु पऱ्यो र त्यसको निम्ति चाहिँ समाजले राज्यले नै त्यसको चाहिँ योजना बनाएर त्यसलाई नियन्त्रित चाहिँ गर्नु पऱ्यो। र यसो गर्दाखेरि चाहिँ जुन बाह्य बढी विकसित ठुलो पुँजी हुन्छ, ठुलो पुँजीले सानो पुँजीलाई चाहिँ दोहन गर्ने भएको हुनाले त्यो चाहिँ ठुलो पुँजी अर्थात् एकाधिकार पुँजी, साम्राज्यवाद पनि भनियो, त्यसको भन्दा अलग रहेर त्योबाट विमुख रहेर राष्ट्रिय राज्यले चाहिँ आफूलाई चाहिँ पहिले चाहिँ विकास चाहिँ यसरी गर्नु पऱ्यो भन्ने समाजवादी एउटा धारणा अथवा चाहिँ स्टेटले नै सबै कुराको चाहिँ निर्देशन गर्नुपर्छ भन्ने एउटा अवधारणा त्यसरी आयो र चाहिँ विभिन्न कम्युनिस्ट देशहरूमा रुस चीन लगायतमा त्यसको प्रयोग पनि भयो। यसको सँगसँगै बिचमा फेरि के पनि आयो शीतयुद्ध कालमा भने त्यो दुवैका कमी कमजोरी त देखिए। एकापट्टि बजार अर्थतन्त्रले पनि विकास त गर्यो, ग्रोथ त गर्यो, तर वितरण ठिक ढङ्गले त्यहाँ हुन सकेन भने अर्को राज्य अर्थतन्त्रले वितरण त ठिक ढङ्गले गर्यो, तर चाहिँ विकास एउटा बिन्दुभन्दा अगाडि गएर ग्रोथ चाहिँ फेरि त्यहाँनिर अवरुद्ध भयो। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ दुइटैका चाहिँ कमी रहेछन् भनेर दुइटैका चाहिँ सकारात्मक पक्ष चाहिँ मिसाएर चाहिँ मिश्रित अर्थतन्त्र, मिक्स्ड इकोनोमी भन्ने प्रयोगहरू पनि त्यहाँनिर गरिए। तर त्यसको सँगसँगै अब म आफै चाहिँ के मान्यता राख्छु भने त्योभन्दा पनि अझै अगाडि चाहिँ जानु पऱ्यो। त्यो दुइटैको छासी मिसाउनुभन्दा पनि आखिर यिनका यो पुँजीवादका अथवा ले चाहिँ जुन व्यक्तिको चाहिँ स्वतन्त्रता र उसको चाहिँ क्षमतालाई चाहिँ प्रधानता उसले दिन्छ, त्यो पनि एउटा शाश्वत पक्ष हो। किन मान्छे चाहिँ जब यो सुरुदेखि एउटा चाहिँ पशु जगतबाट मान्छे बनेर आयो, त्यति बेला पशुमा हुने गुण के हो भने अत्यन्त स्वार्थी जुन प्रवृत्ति हो त्यो तपाईँ हामी अहिले पनि पाइन्छ। जबकि फेरि मान्छे चाहिँ पशु त होइन, फेरि पशुभन्दा माथि उठेको चाहिँ प्राणी हो। त्यसले हामी त सामाजिकता, सामूहिकता भन्ने विवेकशीलता भन्ने चाहिँ प्रमुख पक्ष हाम्रो हो। त्यसै भएको हुनाले हामी एउटा त निजत्व र निजी स्वार्थीपन भन्ने पनि त्यहाँनिर हुन्छ, त्यसले त्यो गर्दा प्रतिस्पर्धी भाव पनि त्यहाँ चाहिन्छ, नत्र भने चाहिँ मान्छेको विकास हुँदैन। तर सँगसँगै फेरि मान्छे विशुद्ध चाहिँ पशु पनि होइन, एउटा सामाजिक प्राणी पनि हो। त्यसैले विवेकसँग ढङ्गले सामूहिक ढङ्गले सोध्छ र उसको ऊभित्र चाहिँ एउटा अन्तःप्रज्ञा पनि हुन्छ। त्यस हिसाबले सामाजिकता चाहिँ फेरि मान्छेलाई पशुबाट छुट्याउने चाहिँ प्रधान पनि पक्ष हो। त्यसले यी दुइटैको गुणको चाहिँ उचित सम्मिलन गर्दै अहिलेको युगमा जो विज्ञान र प्रविधि र सञ्चारको विकास भएको छ, हामीले यी दुवै विचारभन्दा माथि उठेको चाहिँ नयाँ विचारको खोजी गर्नुपर्छ भने यो त मेरो निजी विचार हो। अन्त धेरै मान्छेहरूले अहिले त्यो प्रयत्न पनि गरिरहेका छन्, कोसिस छ। त्यसै भएको हुनाले अब त्यो चाहिँ सैद्धान्तिक कुरालाई छोडिदिउँ। तर हामी कहाँ छौँ त, हामीले के गर्दैछौँ त अहिले भन्ने जहाँसम्म कुरा हो, हाम्रो जुन अहिले जारी भएको सङ्घीय लोक गणतन्त्रको संविधान छ, त्यसको तपाईँले राज्यको निर्देशक सिद्धान्त, मौलिक अधिकार र खासै निर्देशक सिद्धान्तको पाटो हेर्नुभयो भने जहाँ मैले पनि योगदान गर्ने अवसर पाएको थिएँ र त्यसको प्रस्तावना पनि तपाईँले हेर्नुभयो भने हाम्रो अर्थतन्त्रलाई चाहिँ लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भनेर प्रस्तावनामा त्यो लेखिएको छ। भले त्यहाँनिर ठुलो बहस भयो, त्यहाँ एउटा किताबले चाहिँ एउटा डेमोक्रेटिक सोसियलिजम भन्ने भनेर लोकतान्त्रिक उसमा आधारित भन्ने, अर्कोले चाहिँ लोकतन्त्र हुँदै समाजवादमा जाने भनेर समाजवादी कम्युनिस्टहरूले चाहिँ त्यो भन्न खोजे। र त्यहाँ एउटा ठुलो रमाइलो कथा पनि छ त्यहाँनिर। म आफै त्यसको संवाद समितिको सभापति भएको हुनाले हामीले बिचमा चाहिँ के शब्द राखेका थियौँ भने त्यो प्रस्तावना हेर्नु होला, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित हुँदै समाजवादमा जाने भनेर चाहिँ त्यसमा चाहिँ सहमति गरिएको थियो। त्यसो भएपछि दुवै पक्षलाई हुन्छ, यो काङ्ग्रेस कम्युनिस्ट दुवै थरीलाई हुन्छ, यो लोकतन्त्रमा पनि आधारित हुन्छ, फेरि जाने चाहिँ समाजवाद हो भनेपछि कम्युनिजमको व्याख्या गर्न पाइयो भन्ने अर्थमा त्यसरी राखिएको थियो। तर पछि चाहिँ के भएछ भनेदेखि त्यहाँ साथीहरूले चाहिँ त्यो हुँदै भन्ने शब्द चाहिँ त्यहाँनिर झिकिदिनु भएछ र लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भनेर चाहिँ त्यो लोकतान्त्रिक समाजवाद भन्ने अर्थमा चाहिँ फेरि अलिकति काङ्ग्रेसपट्टि ढल्किएको खालको चाहिँ त्यसको व्याख्या चाहिँ त्यहाँ गरियो। त्यसलाई त्यहाँ चाहिँ दुई थरी व्याख्या, लोकतान्त्रिक उसमा हुँदै भन्दाखेरि चाहिँ त्यहाँ समाजवाद आफ्नो व्याख्या, लोकतान्त्रिक समाजवाद पनि कम्युनिस्टहरूको लागि दुइटैले हुने भने त हुँदैछ त्यहाँ राखिएको थियो। तर पछि चाहिँ संवाद समितिबाट गइसकेपछि त्यहाँ उता त्यो मस्यौदा समितिले त हुँदै भन्ने शब्द चाहिँ लेखिदिनु भएछ, त्यहाँ चाहिँ फरियाद तपाईँलाई सामान्य एउटा ठट्टाको रूपमा मात्रै मैले भने। तर मैले भन्नु खोजेको चाहिँ हाम्रो चाहिँ अर्थतन्त्र अलि एक अर्थको सङ्क्रमणकालीन नै हो। भर्खर एउटा कृषि प्रधान सामन्ती तत्त्वको चाहिँ प्रधानता रहेको अर्थतन्त्र र भर्खर जुन पुँजीको विकास हुँदैछ, औद्योगिक अर्थतन्त्र भर्खर जुन विकास हुँदैछ, ग्रामीण अर्थतन्त्रको चाहिँ क्रमशः कम हुँदै गएर सहरी अर्थतन्त्र जुन विकास हुँदैछ, त्यस अर्थमा हाम्रो अर्थतन्त्र हाम्रो समाज भनेको एक अर्थको सङ्क्रमणकालीन नै हो। यो लामो समयको सङ्घर्षपछि यो राजनीतिक परिवर्तन, राजनीतिक पोलिटिकल सुपरस्ट्रक्चरमा जुन हामीले परिवर्तन ल्यायौँ, त्यसपछि चाहिँ आर्थिक आधारमा इकोनोमिक बेसमा हाम्रो परिवर्तन अझै भएको छैन। त्यसो भएको हुनाले पनि हामी चाहिँ वास्तवमा पुँजीवाद जुन जल भन्छ युरोप र अमेरिका विभिन्न देशमा हामी जसरी भन्छौँ औद्योगिक पुँजीवाद जुन कुरा गर्छौँ, हामी कहाँ त्यो पनि पूर्ण रूपले विकास भइसकेको छैन। त्यसो भएको हुनाले चाहिँ अहिले हामीले भन्न खोजेको चाहिँ अहिले हाम्रो संविधानले पनि भनेको र नेपालीको समाजको यथार्थताले भनेको चाहिँ अहिले हामीले राष्ट्रिय औद्योगिक पुँजीकै विकास गर्ने हो सुरुको चरणमा, तर अन्ततः फेरि त्यो समाजवादतिर जान्छ भन्ने चाहिँ मान्यता हो। त्यस हिसाबले चाहिँ एउटा समाजवाद उन्मुख चाहिँ पुँजीवाद चाहिँ नेपालको चाहिँ अहिलेको चाहिँ विकासको चाहिँ बाटो हो भन्ने चाहिँ हाम्रो संविधानको नि मूल मर्म पनि त्यो हो र मलाई व्यक्तिगत रूपमा पनि त्यो नै सही हो भन्ने चाहिँ लाग्छ। अब गाउँ र सहर, हामी यो ग्रामीण अर्थतन्त्रको कुरा गरेको हुनाले गाउँ र सहर के हो त, गाउँ र सहरलाई कसरी फरक गर्ने भन्ने विषयमा अलिकति आउँ। अब यस विषयमा पनि म धेरै व्याख्या गर्न चाहन्न, हुन त मेरो विषय त रुचिको विषय त त्यो हो मेरो। अब यसलाई चाहिँ हामी के भन्ने गर्छौँ भनेदेखि अब अहिले त हामीले चाहिँ यो पछि अहिले भद्रगोल तरिकाले जुन गाउँपालिका र नगरपालिका हामीले बनाएका छौँ, त्यसै एउटा राजनीतिक परिभाषा जस्तो भएको छ नगरपालिका भनेको, के पूर्वाधार केही पनि छैन त्यहाँनिर। जस्तै मैले उता कता यो हाम्रो म्याग्दीको बेनी नगरपालिकाको चाहिँ हेरेको थिएँ, त्यहाँ यति धेरै 10-15वटा गाविस जोडिएछ, पुरै हिमालको माथिको भेगसम्म चाहिँ त्यहाँ केही पनि छैन, त्यहाँ त्यसलाई नगरपालिका भनेर फेरि चाहिँ हालिदिएको छ। भने यसरी त अब हाम्रो अहिलेको परिभाषाले त यो कुनै गाउँ र नगरको बिचको कुनै अन्तर राखेको छैन, अर्बन र रुरलको बिचको कुनै विभेद गरेको छैन। तर सही अर्थमा चाहिँ एउटा एकाडेमिक अर्थमा तपाईँले हेर्नुभयो भने गाउँ र सहरलाई छुट्याउने भनेको चाहिँ के भन्छन् भने यो मानव जातिको जब मानसिक र शारीरिक श्रमको जुन विभाजन भयो, मेन्टल लेबर र फिजिकल लेबरको बिचको जुन चाहिँ अन्तर भयो ऐतिहासिक रूपमा मानव जातिले एक थरी मान्छेले चाहिँ शारीरिक श्रम छोडेर जब मानसिक श्रम गर्न थाले, व्यवस्था समाजको व्यवस्थापन गर्ने आदि लगायत जुन कामहरू गरे ती मान्छेहरू अनि बन्द व्यापार आदितिर पनि लाए, प्रशासन गर्ने, चिन्तन मनन गर्नेतिर आए, एक ठाउँ बस्न थाले। त्यसरी चाहिँ मानसिक श्रम गर्नेहरू बस्नेको चाहिँ सहर र एक ठाउँ बस्ने हो, त्यसरी चाहिँ त्यो चाहिँ अर्बन सेन्टरको रूपमा विकास भए र शारीरिक श्रम गर्थे र बेसिकली कृषि प्रधान र अन्य चाहिँ कामहरू जुन गर्थे ती चाहिँ गाउँमा नै त्यसरी छरिएर नै बसे र त्यो चाहिँ गाउँ बन्यो। त्यसरी गाउँ र सहर भनेको चाहिँ मान्छेको श्रम विभाजनबाट सुरु भएको भनेर चाहिँ भनिन्छ। जेसुकै पनि हाम्रो नेपालमा पनि तपाईँले हेर्नुभयो भने जो सुरु सुरुका हाम्रा सहरहरू भनेका काठमाडौँका ये ललितपुर, भक्तपुर र काठमाडौँ थिए। नेपालको सबभन्दा पुरानो सहर भनेको चाहिँ वास्तवमा चाहिँ ललितपुर, भक्तपुर र काठमाडौँ चाहिँ तेस्रो कान्छो हो। त्यस हिसाबले अरू त झन् एकदम पछि आएका हुन्। यो हिसाबले हेर्दाखेरि चाहिँ कृषिमा आधारित अर्थतन्त्र चाहिँ बढी यो अर्थतन्त्रमा त्यहाँ गाउँको बाहुल्य हुन्छ, त्यस कारण त्यो चाहिँ गाउँ ग्रामीण क्षेत्र हुन्छ त्यो। र चाहिँ गैर कृषि जहाँ चाहिँ श्रम हुन्छ, उत्पादन पद्धति हुन्छ, त्यो चाहिँ सहर हुन्छ। त्यस कारण यस गाउँ र सहरको मुख्य भेद भनेको चाहिँ उत्पादनको स्वरूपमा आउने परिवर्तनमा नै मुख्य चाहिँ फरक चाहिँ त्यहाँनिर हो। र संसारमा चाहिँ हामीले सहरीकरणको चाहिँ प्रक्रिया हामीले हेऱ्यौँ भने 17औँ 18औँ शताब्दीमा जब औद्योगिक क्रान्ति भयो, त्यो औद्योगिक क्रान्तिपछि नै कृषि भएको चाहिँ श्रमिकहरू चाहिँ उद्योग औद्योगिक श्रम गरेर सहर बजारतिर पस्न थाले र उद्योग धन्दाको बढी चाहिँ विकास हुँदै गयो र सहर पनि त्यही ढङ्गले चाहिँ विकास चाहिँ भयो। त्यसले औद्योगिकरण जति छिटो विकास हुँदै गयो सहरी क्षेत्रको पनि विकास त्यसरी नै हुँदै गयो। त्यसैले मुख्य फरक हाम्रो त्यहाँनिर हो। तर चाहिँ के हुन्छ भने यो हाम्रो जस्तो देशमा हामी एकदम 21औँ शताब्दीमा अहिले पनि ग्रामीण प्रधान अर्थतन्त्र हाम्रो छ, कृषि प्रधान अर्थतन्त्र हाम्रो छ भने, तर फेरि सहरीकरण पनि क्रमशः हुँदै पनि गएको छ भने हाम्रो जस्तो चाहिँ ठाउँमा चाहिँ एक प्रकारको सङ्कीर्ण कालमा अहिले हामी छौँ। गाउँले अर्थतन्त्रको चाहिँ अन्त्य भएर एउटा सहरी अर्थतन्त्र अथवा कृषि अर्थतन्त्रको अन्त्य भएर चाहिँ औद्योगिक अर्थतन्त्र, व्यापारिक अर्थतन्त्र, सेवामूलक अर्थतन्त्र बन्दै गएको जुन अहिलेको जुन अवस्था छ, यो चाहिँ सङ्कटकालीन। यस्तो बेलामा चाहिँ के हुन्छ भने यो गाउँको चाहिँ एउटा यो शब्द प्रयोग गरेका छन् मार्क्सले, urbanization of the countryside and ruralization of the city भनेको छन् उसले। त्यसले गाउँको सहरीकरण हुनुपर्ने त्यसरी हो। गाउँले जुन एउटा पर्यावरणीय सुविधा छ, विविधता छ, स्वच्छता छ, त्यसमा चाहिँ सहरी सेवा सुविधा पुर्याएर गाउँको चाहिँ सहरीकरण गर्नुपर्ने चाहिँ सही तरिका हो। तर चाहिँ अब हाम्रा सहर बजार चाहिँ कस्ता भयो भने गाउँबाट चाहिँ मान्छे विस्थापित भएर सहरमा आएछ, तर सहरमा आएपछि कुनै सेवा सुविधा केही पनि छैन, अनि झोपडीमा नदीका किनारमा झोपडीमा बसिरहेको छ, बाटोघाटो पनि छैन। अनि उही पुरानै गाउँले संस्कार शैली पनि हामी धेरै जसो तपाईँ हेर्नुहुन्छ भने उही, मलाई लाग्छ तपाईँहरू पनि धेरै जसो गाउँतिरबाटै आउनुभयो होला। हाम्रो चाहिँ सहरमा बजारमा त आउँछन्, तर हाम्रो शैली रहन सहन संस्कार त उही पुरानै गाउँ नै हामी बोकेर आउँछौँ। र त्यस हिसाबले के छ भने गाउँको चाहिँ सहरीकरण हुनुको सट्टा हाम्रो चाहिँ के भएको छ, सहरको ग्रामीणीकरण भएर मान्छेको थुप्रो मात्रै सहरमा लागेको छ, तर हाम्रो न पूर्वाधार छ, न हाम्रो सोच र शैली छ, न चाहिँ केही पनि चाहिँ त्यसको चाहिँ वैज्ञानिकता छ। त्यस हिसाबले चाहिँ अब अहिले चाहिँ हामी त्यस्तो प्रकारको चाहिँ अवस्थामा सहरको एउटा ग्रामीणीकरण भएको चाहिँ अवस्थामा अहिले चाहिँ हामी छौँ। यसो हुनुको पछाडि चाहिँ एउटा त नेपालको चाहिँ हिमाल पहाड तराईको जुन विविधता छ, फिजिकल्ली नै हाम्रो जोग्राफिकली नै यस्तो फ्रेगमेन्टेड छ, त्यसले गर्दाखेरि तपाईँले चाहिँ पुरै ठुला सहरी केन्द्रहरू चाहिँ पहाडमा हिमाली भेगतिर बनाउन सक्नु, सानसाना बस्ती त बन्छन् तर ठुला सहर बन्न सक्ने अवस्था पनि छैन। त्यो खण्डीकरणको कारणले गर्दा पनि एउटा यस्तो अवस्था छ भने अर्को चाहिँ के भइरहेछ भने गाउँ र यो पुल फ्याक्टर, सहरले चाहिँ अलिकति आकर्षण यतापट्टि गर्छ, सेवा सुविधा अलिकति केन्द्रित भएको हुनाले, तर गाउँमा चाहिँ त्यो नबनेको हुनाले गाउँबाट चाहिँ धक्का दिएर त्यहाँबाट धक्का लिएर विकर्षणले गर्दाखेरि चाहिँ त्यो गाउँबाट चाहिँ धक्का लिने र सहरले तान्ने यस्तो तरिकाले गर्दाखेरि चाहिँ क्रमशः सहरीकरण चाहिँ हाम्रो चाहिँ भएर चाहिँ गएको छ। र यसको सँगसँगै अर्को एउटा नेपालको एउटा हामीले ध्यान दिनुपर्ने प्रक्रिया चाहिँ के हो भने अधिकांश अरू देशमा युरोप र अमेरिका चाहिँ के भयो भनेदेखि श्रमिकहरू जो अतिरिक्त श्रम सरप्लस लेबर चाहिँ एग्रिकल्चरमा भयो, त्यसलाई चाहिँ उद्योगमा चाहिँ लगानी गर्नुको निम्ति सहर बजारतिर चाहिँ कृषिको चाहिँ अतिरिक्त श्रम चाहिँ सहरतिर पलायन भयो। त्यसरी चाहिँ गाउँ चाहिँ सहरमा रूपान्तरित हुँदै गयो युरोप र अमेरिकातिर। तर हामी कहाँ चाहिँ के हो भने खास गरी यो भारतसँगको जुन सुगौली सन्धिपछिको जुन एउटा खुला र असमान सम्बन्ध बन्यो, भारतमा चाहिँ औद्योगिकरण भयो। उता चाहिँ त्यति बेला त कलकत्ता, पटना यिनीहरू नै बढी ठुला औद्योगिक सहरहरू थिए, त्यहाँका चाहिँ वस्तु चाहिँ हामी कहाँ आउन थाले र हाम्रा श्रमिकहरू पनि उता श्रम गर्न जाने र अझ पछि त यो सुगौली सन्धिको लगत्तैपछि त लाहुरेहरू चाहिँ विदेशीमा चाहिँ हाम्रा चाहिँ युवाहरू चाहिँ भर्ना हुन जाने जुन प्रचलन भयो, त्यसले गर्दा हाम्रो श्रम चाहिँ आफ्नो देशको सहरभित्र अथवा गोर्खाको अथवा चाहिँ गुल्मीको मान्छे त काठमाडौँतिर नआएर कता जान थाल्यो भने कलकत्ता अथवा चाहिँ लाहोरतिर चाहिँ जाने चाहिँ यस्तो चाहिँ प्रचलन चाहिँ बन्यो। बाह्य चाहिँ जुन खालको प्रवासन जुन त्यो बन्यो, आउट माइग्रेसन, त्यसले गर्दाखेरि के हो भने यसको चाहिँ प्रक्रिया चाहिँ समाजमा गाउँले क्षेत्रमा के पर्यो भने त्यसले एउटा त गाउँको अर्थतन्त्र जो सङ्कटमा परेको थियो त्यो पुरानै तरिकाले मात्रै धान्न नसक्ने जुन अवस्था थियो, कमसेकम एउटा छोराले विदेशमा गएर अलिकति कमायो भने त्यसले ल्याएर गाउँमा बाबुआमाले लगाएको ऋणलाई तिर्दिने, अलिकति राम्रो घर बनाउने, अलिकति जग्गा जमिन जोड्ने, यसरी त्यो पुरानो अर्थतन्त्रलाई पुनरुत्पादन रिप्रोडक्सन गर्ने, त्यसलाई कन्जर्भ गर्ने एउटा त्यो तरिका भयो। र अर्को फेरि के हो भने तर सँगसँगै मान्छेले पैसा कमाएर ल्याउन सक्ने पैसा मात्रै आउँछ, त्यहाँ त चेतना पनि आउँछ। सहर बजार कलकत्ता र लाहोर पुगेको, अहिले त मान्छे मलेसिया र कोरिया कतार पुगेर फर्कन्छन्। त्यो फर्कने मान्छेहरूले आउँदा रेमिटेन्स पैसा मात्रै ल्याउँदैन, त्यसले त विचार पनि बोकेर आउँछन्, चेतना पनि बोकेर आउँछन्। त्यसो गरेर चाहिँ पुरानो प्रणाली चाहिँ फेरि ग्रामीण जुन चिन्तन र संस्कार र शैली छ त्यो भत्किन्छ पनि। त्यसैले त्यहाँ कस्तो एउटा घटना हुन्छ नि, त्यहाँ चाहिँ एउटा संरक्षण, एउटा पुरानोको चाहिँ संरक्षण गर्ने एउटा प्रवृत्ति, छोराले कमाएर ल्याएको त्यो पैसाले बाबुले त्यो लगाएको ऋणलाई तिरेर त्यसलाई चाहिँ टिकाएर राख्ने हुनाले पुरानो प्रणालीले अलिकति संरक्षण पनि गर्यो, कन्जर्भ पनि गर्यो भने अर्को फेरि उसले जुन चेतना ल्याउँछ, सोच ल्याउँछ, त्यसले चाहिँ फेरि पुरानो प्रणालीलाई भत्काउने, त्यसलाई चाहिँ फेरि चाहिँ डिजोल्युसन पनि गर्नेतिर पनि जाने भयो। यसरी चाहिँ एउटा कन्जर्भेसन डिजोल्युसन मेकानिजमले चाहिँ त्यहाँनिर काम गर्छ र बिस्तारै त्यो गाउँले अर्थतन्त्र चाहिँ डिजल्भ हुँदै गएर चाहिँ एउटा सहरी अर्थतन्त्र पनि त्यो रूपान्तरित हुँदै जान्छ। यस्तो चाहिँ नेपाल पनि क्रमशः त्यो हुँदै चाहिँ गइरहेको छ। जो पछिल्लो चरणमा चाहिँ ठुलो आउट माइग्रेसन, आप्रवासन, यो बाह्य प्रवासन जुन भइरहेको छ हाम्रा युवाहरूको, त्यसले चाहिँ नेपालको अर्थतन्त्रमा त्यो प्रकारको असर र गाउँले अर्थतन्त्रको चाहिँ विघटन भएर सहरी अर्थतन्त्रको निर्माणमा त्यो प्रक्रिया चाहिँ अगाडि बढेको छ। यो चाहिँ हामी चाहिँ देख्न चाहिँ सक्छौँ। अब यसरी अब अहिले अब यो गाउँ र सहर कति छ भने यो पछिल्लो चाहिँ नक्सा चाहिँ मसँग अहिले भएन, मेरो पुरानै नक्सा मैले यसमा यहाँ प्रस्तुत गरेँ। अब यो हाम्रो जुन 75, अहिले त 77 जिल्ला भयो, रुकुम र नवलपरासी दुई खण्डमा बाँडिएको छ। त्यसरी जोड्दा यो 75 जिल्लाकै इन्डेक्स बनाएर चाहिँ मैले हेर्दाखेरि चाहिँ विकासको मात्रा चाहिँ हाम्रो के देखा पर्छ अहिले भने थोरै परिवर्तन भएको छ, अहिले खासै तात्विक अन्तर छैन। अहिले पनि काठमाडौँ सबभन्दा चाहिँ डार्क ठाउँ जुन छ काठमाडौँ उपत्यका, त्यहीँ हाम्रो बढी विकास चाहिँ केन्द्रित छ र हाम्रो सहरी जनसङ्ख्या पनि त्यहीँ केन्द्रित छ। त्यसपछि पूर्वमा चाहिँ यो सुनसरी मोरङ झापाको जुन कोरिडोर छ त्यहाँ केन्द्रित हाम्रो छ। त्यसपछि पोखरा यो चितवन र वीरगन्जदेखि चितवन भैरवासम्मको पाटमा अलिकति उता नेपालगञ्ज र अलिकति चाहिँ उता धनगढी, यो बाटोमा मात्रै हाम्रो चाहिँ बढी सहरी चाहिँ करण छ भने अरू अधिकांश क्षेत्र चाहिँ हाम्रो चाहिँ ग्रामीण क्षेत्र छ, गाउँले नै अर्थतन्त्र हाम्रो छ। र विकासको इन्डेक्समा तपाईँले हेर्नु भने अधिकांश रूपमा विकासको मापकमा चाहिँ ती क्षेत्रहरू सहरी क्षेत्र चाहिँ अलि अगाडि छन्, अरू अधिकांश ग्रामीण क्षेत्र चाहिँ विकासको मापकमा पछाडि परेको। यो जुन 1 2 3 गरेर 8वटा जुन क्याटेगोरी यो बाँड्दाखेरि चाहिँ अधिकांश तपाईँले यो 5-6 ठाउँभन्दा तल परेका चाहिँ हेर्नुभयो भने अधिकांश झन्डै 70-80% चाहिँ क्षेत्र चाहिँ हाम्रो चाहिँ त्यसो अवस्थामा चाहिँ ग्रामीण अवस्थामा चाहिँ पिछडिएको अवस्थामा छ। खालि 20% जति मात्रै क्षेत्र चाहिँ एउटा सहरीकरण भएको चाहिँ हाम्रो अहिलेको चाहिँ अवस्था छ। अनि अब यस्तो अवस्थामा हाम्रो नेपालमा अब के विकासका प्रयास के गरिए त गाउँले क्षेत्रका भने म संक्षिप्त यसमा जान्छु। अब यो अलिकति त्यति समष्टिगत रूपमा चाहिँ छैन, खालि ऐतिहासिक ढङ्गले हेर्दाखेरि यो जुन ग्रामीण क्षेत्रहरू छ यो पछाडि परेको चाहिँ समस्या समाधान गर्नलाई गाउँ गाउँमा विकास लानु पर्यो भन्ने अवधारणा यो जब प्रजातन्त्रको उदय भयो 4 सालपछि त्यसको लगत्तै 8 सालदेखि नै त्यो प्रक्रिया चाहिँ सुरु भएको हो। ग्रामीण विकास कार्यक्रम, रुरल डेभलपमेन्ट प्रोग्राम भन्ने चाहिँ 2008 सालदेखि नै त्यसको चाहिँ थालनी गरियो र पहिले चाहिँ भारतीय सहयोग मिसन, इन्डियन एड मिसनले र पछि युएसएडले त्यसलाई चाहिँ विशेष ढङ्गले सहयोग गर्यो र त्यसमा ग्रामीण विकास तालिम केन्द्रको स्थापना आदि भयो। कृषि, घरेलु उद्योग, स्वास्थ्य, शिक्षा आदिमा केही पहलहरू भए। त्यो बिचमा तर चाहिँ 7 सालदेखि 15 सालसम्म जुन राजनीतिक परिवर्तन निरन्तर त्यो भइराख्यो, राजनीतिक स्थिरता पनि भएन, त्यहाँ चाहिँ संस्थाहरूको विकास पनि हुन सकेन, कानुनी प्रावधानहरू पनि त्यति राम्रोसँगले बनेनन्। त्यसले गर्दाखेरि चाहिँ त्यो अस्थिरताको बिचमा र संस्थागत संयन्त्रहरूको विकासको चाहिँ अभावमा चाहिँ त्यो चाहिँ ग्रामीण विकासको प्रयास चाहिँ त्यति प्रभावकारी चाहिँ हुन चाहिँ सकेन। सामान्य त भयो, सुरुवात त भयो, तर खासै विकास हुन सकेन। अब अलिकति परिवर्तन चाहिँ जो 15 सालमा पहिलो चाहिँ लोकतान्त्रिक निर्वाचन भयो र नेपाली काङ्ग्रेस बीपी कोइरालाको नेतृत्वमा जुन सरकार बन्यो त्यसले चाहिँ 16 सालमा चाहिँ केही चाहिँ महत्त्वपूर्ण चाहिँ नेपालको अर्थतन्त्रमा रूपान्तरण गर्ने कामहरू चाहिँ केही चाहिँ गर्यो। जस्तै बिर्ता प्रथा खारेजी आदिबाट चाहिँ जुन सामन्ती भूस्वामित्व थियो त्यसको चाहिँ अलिकति अन्त्य र चाहिँ सहकारी ऐनको चाहिँ स्थापना आदि मार्फत चाहिँ केही न केही चाहिँ ग्रामीण अर्थतन्त्रलाई खुकुल्याउने र त्यसलाई अलिक विकासको बाटो खोल्ने थोरै काम त त्यसले गर्यो, तर 1-1.5 वर्ष पछि त त्यो हुनै र त्यही बेला ब्लक विकास कार्यक्रम भनेर चाहिँ त्यहाँ बन्यो र ब्लक डेभलपमेन्ट अफिसरको चाहिँ नियुक्ति होइन, 75 जिल्ला चाहिँ विकास, अहिलेको चाहिँ एडमिनिस्ट्रेटिभ जिल्ला भयो भने त्यति बेला चाहिँ विकास जिल्ला भनेर 75वटा विकास जिल्ला र प्रशासनिक चाहिँ 35वटा चाहिँ प्रशासनिक जिल्ला भनेर चाहिँ 16 सालमा चाहिँ त्यसलाई सुरुवात जुन गरिएको थियो। र त्यतिखेर केही सुरुवात चाहिँ भयो, तर चाहिँ फेरि पञ्चायत राजा महेन्द्रले कु गरिसकेपछि त्यो संसदीय व्यवस्था विघटन सँगसँगै त्यसको चाहिँ अन्त्य भयो र त्यसले पनि त्यति धेरै काम चाहिँ गर्न पाएन। अब पञ्चायती व्यवस्था जुन 30 वर्षसम्म रह्यो त्यति बेला अब पञ्चायतको नामाकरणै स्थानीय हाम्रो परम्परागत पञ्चायतको अर्थमा चाहिँ नामाकरण गरियो र त्यो विकेन्द्रीकरण भनेर तल चाहिँ विकासलाई लिएर जाने भन्ने ठुलो एउटा नारा पनि दियो। त्यसपछि नै जो 14 अञ्चल प्रशासनिक अञ्चल, 75वटा प्रशासनिक विकास जिल्ला, गाउँ पञ्चायत, नगर पञ्चायत जुन अवधारणाहरू आए र त्यहाँ चाहिँ ब्लक डेभलपमेन्ट अफिसरको सट्टा पञ्चायत डेभलपमेन्ट अफिसर आदि नामाकरणहरू गरियो र केही प्रयत्नहरू त्यहाँ नभएको चाहिँ होइन। त्यस क्रममा चाहिँ एउटा सहकारी बैङ्क, बचत सहकारी आदिको व्यवस्थापना, खासै कृषि विकास बैङ्क मार्फत चाहिँ वित्तीय परिचालन गरेर ग्रामीण क्षेत्रमा कृषकहरूलाई सहयोग पुर्याउने आदि केही काम पनि भए र।
र 24 सालमा जुन गाउँ फर्क राष्ट्रिय अभियान भन्ने भयो, त्यसले चाहिँ गाउँमा चाहिँ अलिकति केन्द्रित हुने, जोड गर्ने भन्ने एउटा नाराको रूपमा आयो। हामी विद्यार्थी छँदाखेरि 10वटै गरेर सूत्र हुन्थ्यो, खुब घोकेर हामी पढ्ने गर्थ्यौँ। तर पनि त्यो प्रयत्न नभए चाहिँ होइन। र पछि नयाँ शिक्षा योजना आयो, त्यसपछि चाहिँ राष्ट्रिय विकास सेवा NDS भन्ने चाहिँ युवाहरू सायद तपाईँहरूले पनि कतिले पढ्नुभयो होला। त्यसले पनि अलिकति सहरे युवाहरूलाई गाउँतिर लिएर जाने, गाउँको उसमा चाहिँ अलिकति योगदान गर्ने वातावरण पनि अलिकति बन्यो। र एकीकृत पञ्चायत विकासका कुराहरू भए र चाहिँ 36 सालको जन्म सङ्ग्रहपछि विकेन्द्रीकरण ऐन सायद 38 सालमा त्यहाँ आयो र त्यो पिडिओलाई चाहिँ एलडिओ आदि भन्न थालियो। र पछि चाहिँ अन्तर्राष्ट्रिय रूपमा यो संयुक्त राष्ट्र सङ्घ मार्फत अथवा युएनडिपीहरू मार्फत जुन विकासका विभिन्न चाहिँ कुरा नाराहरू आउँथे, कहिले एसियाली मापदण्डमा पुर्याउने, कहिले आधारभूत आवश्यकता भन्ने यस्ता यस्ता नाराहरू पनि त्यहाँ दिन त खोजियो। तैपनि सार रूपमा के हो भनेदेखि त्यो चाहिँ आम जनताको पनि प्रत्यक्ष सहभागिता नभएको चाहिँ एउटा प्रणाली भएको हुनाले र त्यो प्रयत्न त गरी झट्ट हेर्दाखेरि त प्रयत्न नभएका होइनन्, केही प्रयत्न भएकै हो, तर त्यसको परिणाम चाहिँ खासै चाहिँ ग्रामीण विकासमा त्यति धेरै हुन चाहिँ सकेन, देशको अर्थतन्त्रमा खासै त्यहाँ असर गर्न सकेन 30 वर्ष पञ्चायतकालभरि। र त्यसपछि 47 सालमा जुन बहुदलीय व्यवस्थाको सुरुवात भयो, त्यसपछि अलिकति जागरण पनि आयो। नेपालको अर्थतन्त्रमा पनि त्यो अत्यन्त बन्द खालको जुन अर्थतन्त्र जुन पहिले थियो त्यसलाई अलिकति उदारीकरणको नाममा खुला लिएर जाने, बाह्य बजारसँग जोड्ने नीति आदिले गर्दा केही परिवर्तन, आर्थिक विकासको केही गति चाहिँ केही समय त्यहाँ भएको पनि हो। र खास गरी स्थानीय तहमा भन्दाखेरि चाहिँ 49 सालमा पहिलोचोटि बहुदलीय आधारमा फेरि निर्वाचन भयो, गाउँ विकास समिति, नगर विकास समितिहरू भए र केन्द्रबाट सिधै खास गरी एमालेको सरकार 51 सालपछि आफ्नो गाउँ आफै बनाऊ आदि कार्यक्रम मार्फत सिधै अनुदान दिने आदि जस्ता उसले केन्द्रीय अनुदानले पनि स्थानीय विकासलाई थोरै केही चाहिँ टेवा पनि त्यहाँनिर दियो। र पछि चाहिँ अब एनजिओ आइएनजिओका पनि विभिन्न कार्यक्रमहरू चाहिँ स्थानीय तहमा जान थाले र स्थानीय स्वायत्त शासन नियमावली बन्यो सायद 54 कति सालमा, र त्यसले पनि अलिकति केही गति दियो। तर त्यति बेला चाहिँ पूर्ण रूपमा चाहिँ फेरि लोकतन्त्र गाउँ गाउँमा पुगिसकेको अवस्था थिएन। तपाईँ हामीलाई थाहा छ नेपाल भनेको त तपाईँ हामी हुम्ला जुम्लादेखि अथवा ताप्लेजुङदेखि आएका मान्छेहरूलाई थाहा छ, यति धेरै विविधता नेपालमा थियो, त्यसको विकासको लहर त धेरै ठाउँ पुगेकै थिएन। त्यही क्रममा जब माओवादी जनयुद्धले एउटा ठुलो विद्रोहको चाहिँ एउटा सुरुवात गर्यो, त्यसपछि त गाउँमा चाहिँ यति छिटो चाहिँ त्यो रफ्तारसँग केही वर्षभित्रै फैलिसकेपछि र त्यो गाउँ गाउँमा त करिब करिब पुरानो सत्ता विस्थापित र नयाँ सत्ता र पुरानो सत्ताको बिचको चाहिँ चिनाझपटी जस्तो द्वैत सत्ता जस्तो अवस्था पनि त्यहाँ बन्यो। र 54 सालको निर्वाचनपछि अर्को चाहिँ स्थानीय निर्वाचन हुने स्थिति पनि बनेन। त्यसले गर्दाखेरि चाहिँ त्यो बिचमा चाहिँ एक खालको चाहिँ भ्याक्युम जस्तो चाहिँ बन्यो स्थानीय तहमा। र एउटा त त्यो द्वन्द्वको कारणले गर्दा, अर्कोतिर पनि स्थानीय तह नहुनु र चाहिँ सत्ता पनि एक ढङ्गको पुरानो सत्ता विस्थापित नयाँ सत्ताले रूप ग्रहण नगरेको यस्तो अवस्थामा चाहिँ त्यहाँ चाहिँ बढी मात्रामा चाहिँ युवाहरूको चाहिँ पलायन चाहिँ माइग्रेसन एकदम सुरु भयो। सहर बजारतिर पनि मान्छेको सायद तपाईँलाई पनि धेरै तपाईँहरूमध्ये धेरै जसो चाहिँ त्यति बेला नै काठमाडौँमा आएर घर बनाएको अथवा सहर बजार बसेको नै हामी धेरै पाउँछौँ भने युवाहरू पनि धेरै विदेशतिर पलायन हुने पनि त्यसरी चाहिँ बढ्यो। यो चरण त्यो द्वन्द्वकालभरि रह्यो। र जब 63को जो शान्ति प्रक्रिया पछि र अहिले यहाँसम्म आउँदाखेरि यो बिचमा स्थानीय तहमा अब अन्तरिम संविधान र अन्तरिम सरकार बने पनि संविधान सभाको निर्वाचन त भयो, तर स्थानीय स्तरको चाहिँ निर्वाचन चाहिँ त्यहाँनिर हुन सकेन। त्यसले गर्दाखेरि अब हामीले नै, अब म पनि अब त्यसको दोषको भागीदार हुन सक्छु, हामीले के भनेका थियौँ भने जुन बृहत शान्ति सम्झौता थियो अन्तरिम कालमा चाहिँ निकाय यो निर्वाचन नभएसम्मको निम्ति दुई पक्षको बिचमा सम्झौता भएको थियो, माओवादी र चाहिँ सात दलको बिचमा, र यो अन्तरिम व्यवस्थापिका पनि सरकार पनि त्यसरी बनेको हुनाले स्थानीय निकाय पनि तत्कालको निम्ति चाहिँ यसो दलीय संयन्त्र मार्फत गरौँ भन्ने केही समयको निम्ति थियो। त्यो त 6 महिना 1 वर्षलाई मात्रै भनेर त्यो सुरुवात गरिएको थियो। तर पछि यस्तो भइदियो कि त्यो तलको चाहिँ स्थानीय संयन्त्र निर्वाचित संयन्त्र पनि बन्न सकेन र पछि गएर त त्यो दलीय संयन्त्र त यस्तो त भ्रष्टाचारको चाहिँ एउटा चाहिँ अखडा चाहिँ त्यहाँ बन्न पुग्यो। तपाईँहरूमध्ये कतिपयले तल काम गर्नुभएको भए अनुभव पनि गर्नुभयो होला। अब आफै म पनि आफै लज्जित भएँ वास्तवमा। हामी त केही समयको निम्ति एउटा नयाँपन ल्याउनुको निम्ति पो सबैको सहभागितामा गरौँ भन्ने सोच थियो, तर त्यो दलीय संयन्त्र त पुरै दलीय भागबन्डा गर्ने र त्यसको बजेटलाई चाहिँ मिसयुज गर्ने र चाहिँ भ्रष्टाचार जो माथि माथि थियो चाहिँ त्यो तल तलसम्म पुर्याउने मात्रै त्यसले काम गर्यो। त्यसो गर्दाखेरि स्थानीय विकास चाहिँ सही अर्थमा चाहिँ अत्यन्त विकृत र भ्रष्टीकरण भएर यो बिचमा गयो भन्ने मेरो पनि एउटा स्वीकारोक्ति यहाँनिर हुन्छ।
र यही बिचमा चाहिँ अब ग्रामीण श्रम शक्तिको पलायन त सुरुदेखि भएकै थियो, जुन सङ्क्रमणकाल लम्बिँदै जाँदा अर्थतन्त्र त्यति चाहिँ स्थिर दिन त्यहाँ बन्न चाहिँ पाएन, रोजगारीको अभावमा चाहिँ अब चाहिँ यो पलायन चाहिँ आउट माइग्रेसन खालि बढेरै गयो। र जुन हाम्रो परम्परागत कृषि अर्थतन्त्र हो चाहिँ गाउँको, त्यो चाहिँ एक प्रकार रेमिटेन्स इकोनोमी चाहिँ एउटा विप्रेषण अर्थतन्त्रमा पो रूपान्तरण हुन पुग्यो। त्यसले यो बिचको कालखण्डमा चाहिँ यस्तो प्रकारको अप्रिय परिस्थिति देशमा बन्न गयो। र अहिले असोज 3 गते 72 साल असोज 3 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएपछि अब यहाँनिर आज एउटा गुणात्मक परिवर्तन भएको कुरा चाहिँ तपाईँ हामीले मान्नुपर्छ। किनकि नेपालको शासन सत्ता जो एकदम एकात्मक रूपमा रहेको थियो त्यसलाई हामीले तिनवटा तहमा विभाजित गर्ने, सङ्घ, प्रदेश र स्थानीय तहमा जुन हामीले विभाजन गऱ्यौँ। अब यो चाहिँ राज्य शक्तिको बाँडफाँड नै तिन तहमा गरिएको, राज्यको पुनर्संरचना र अधिकारसहित कार्यपालिका व्यवस्थापिका र न्यायिक अधिकार सहितको बाँडफाँड गरेर तिनवटा तहमा हामीले गऱ्यौँ। अब यहीँनिर चाहिँ तपाईँहरूले चाहिँ बढी चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अहिले पनि कोही मान्छेहरू बुझाइ के छ भने यो स्थानीय तह भनेको स्थानीय निकाय हिजोकै गाउँ पञ्चायत गाविस जस्तै हो भन्ने चाहिँ कोही मान्छेको बुझाइ छ। शब्द पनि अहिले भन्दाखेरि पनि निकायको चुनाव निकायको हो भन्ने हामी गर्छौँ, जबकि संविधानले परिकल्पना गरेको र चाहिँ अहिले हामीले अभ्यास गरेको भनेको चाहिँ राज्य सत्ताकै हामीले चाहिँ पुनर्संरचना गरेको हो तिनवटा तहमा र राज्य शक्तिकै बाँडफाँड गरेको, केही शक्ति के सङ्घमा, केही प्रदेशमा र केही चाहिँ स्थानीय तहमा। त्यसो भएको जुन स्थानीय तह अहिले गाउँपालिका नगरपालिका रूपमा बनेको छ त्यो चाहिँ स्थानीय सरकारै हो, त्यो स्थानीय सत्ता नै हो। र त्यसलाई चाहिँ अब संविधानले नै कार्यपालिका व्यवस्थापिका र न्यायिक गरेर चाहिँ 22वटा अधिकार त आफ्नै स्वतन्त्र अधिकारको रूपमा उल्लेख छ भने कतिपय त चाहिँ संयुक्त रूपमा चाहिँ अभ्यास गर्ने अधिकारहरू पनि त्यहाँनिर छन्। त्यसमा चाहिँ अब स्थानीय कर, स्थानीय विकास आयोजना, आधारभूत र माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य, स्थानीय सडक, खानेपानी, सानो जलविद्युत आयोजना, कृषि पशुपालन लगायतका अधिकारहरू तल त्यहाँनिर दिएका छन्। त्यसैले चाहिँ त्यो आफैले ऐन कानुन बनाउन पनि सक्ने, आफैले कार्यान्वयन गर्न सक्ने र कतिपय न्यायिक अधिकार पनि न्यायिक समिति जुन त्यहाँनिर बन्छ यो उपमेयर र उपाध्यक्षको चाहिँ अध्यक्षतामा, त्यो चाहिँ एक प्रकारको स्थानीय चाहिँ अदालतकै काम चाहिँ त्यो अधिकार पनि त्यहाँनिर दिएको छ। त्यस अर्थले हेर्दाखेरि चाहिँ स्थानीय तह गुणात्मक रूपले यो फरक चिज हो। त्यसलाई हामीले त्यही ढङ्गले ग्रहण गरे कार्यान्वयन गर्नु छ। अब चुनौती के आउँछ भने भर्खरै यो 74 सालमा भर्खर चुनाव दुई चरणको भयो र भोलि चाहिँ तेस्रो चरणको हुँदैछ। त्यसपछि बन्ने जुन स्थानीय तह हो, स्थानीय सरकार हो, यसको कार्यान्वयनलाई चाहिँ हामीले ठिक ढङ्गले लान सक्छौँ कि सक्दैनौँ, चुनौती चाहिँ हाम्रो यहीँनिर हो। अब हिजैकै निरन्तरतामा छौँ भन्ने बुझाइ भयो भनेदेखि त त्यसले खासै परिवर्तन त्यहाँ ल्याउँदैन। खालि केन्द्रै ताक्ने, सिंहदरबारै ताक्ने जुन एउटा प्रवृत्ति छ, त्यसो भएर तल चाहिँ अधिकार वास्तवमा पुग्दैन। र अहिले त संविधानले अधिकार दिइसकेको छ, त्यस अनुसार कानुन नियमावली जुन बन्छन् त्यो अनुसार अनुरूप बन्छन् बन्दैनन्, त्यसमा पनि ध्यान दिएर हामीले चाहिँ संविधानले दिइसकेपछि त संविधानभन्दा माथि त अर्को हुँदैन। हुन त हामी नेपालमा त अब संविधानभन्दा कानुन ठुलो, कानुनभन्दा नियमावली ठुलो भन्ने चलन पनि छ, त्यस्तो पनि खतरा पनि छ छन त। तर संविधानले त्यो भनिसकेको हुनाले त्यसलाई चाहिँ अब चाहिँ हामीले दह्रोसँग कार्यान्वयन गर्न सक्यौँ भने नेपालको चाहिँ एउटा विकास प्रक्रियामा चाहिँ ठुलो एउटा परिवर्तन चाहिँ आउँछ। त्यसले सङ्घीयता सम्बन्धी बुझाइमा एउटा कतिपयले जातीय आदि मात्रै जाने कुरा, जातीय मात्रै होइन, त्यो एउटा पाटो हो, त्यो त पहिचान र हो भन्ने कुरो त एउटा पाटो हो। मुख्य कुरो भनेको त सिंहदरबारमा रहेको नेपालको राज्य सत्ता जो 250 वर्ष पहिले जुन बन्यो, एकात्मक ढङ्गले बन्यो, त्यसलाई चाहिँ अब तल तलसम्म पुर्याउने, विकेन्द्रीकरण गर्ने भने पनि हो, सत्ता र शक्तिको विकेन्द्रीकरण गर्ने र जनताको पहुँचमा लोकतन्त्रलाई पुर्याउने, सिंहदरबारलाई चाहिँ जनता घर दैलोमा पुर्याउने भन्ने सङ्घीयताको एउटा मर्म हो। तर हामी त्यतापट्टि चाहिँ त्यति हाम्रो ध्यान पुगेको चाहिँ छैन। खालि यो पहिचान आदि भन्दाखेरि चाहिँ कस्तो एक थरीले चाहिँ सङ्घीयताप्रति नै एलर्जी भइरहेको छ, एउटाले यो पहिचान आफ्नो जातीय आधारलाई मात्रै सङ्घीय हो भन्ने पनि एउटा व्याख्या त्यतापट्टि बढी हुनु पुग्यो। र त्यसको काउन्टरमा के हो भने यो सङ्घीयता भन्ने नै बेठिक रहेछ भन्ने चाहिँ गयो। जब सङ्घीयताको मूल मर्म भनेको चाहिँ यो अधिकारलाई राज्य शक्तिको बाँडफाँडलाई तल तलसम्म चाहिँ पुर्याउने मुख्य यो जुन अवधारणा हो, यो चाहिँ बिल्कुल यो सकारात्मक हो, सही हो। र नेपाललाई साँच्चै नेपाल जस्तो पिछडिएको जुन अत्यन्त हिमाल पहाड तराई मधेसमा बाँडिएको र ग्रामीण क्षेत्रमा चाहिँ विकेन्द्रित भएर चाहिँ रहेको जुन हाम्रो भू बनोट छ, त्यसलाई चाहिँ अधिकार सम्पन्न बनाएर चाहिँ विकासलाई चाहिँ अत्यन्त तीव्रतामा लिएर जाने अवसर चाहिँ हाम्रो यो हो। त्यसैले मेरो साथीहरूसँग विशेष जोड के हुन्छ तपाईँहरूले भने यसमा चाहिँ अलि मेहनत गर्नु होला कि भर्खर नियम ऐन कानुन बनेको हुनाले हामी पनि त्यति समय भर्खर चुनाव बनिएको छ, भएको छ, यिनीहरू चाहिँ स्थानीय तहका पदाधिकारीले चाहिँ भर्खरै कार्यभार वहन गर्दैछन्। तर जुन यो 2-3 महिनादेखि चाहिँ खासै नयाँ पनि त्यहाँ आइरहेको छैन कि उहाँहरूको महत्त्व बोध नभएर यस्तो भएको छ क्या नि। त्यो चाहिँ उही बाँदरको हातमा नरिवल भने जस्तो यो यसको महत्त्व नै नबुझे जस्तो जुन पदाधिकारीहरू चाहिँ तल निर्वाचित भएका छन्, यो ठुलो अधिकार हामीले पाएका छौँ भन्ने कुरा नै बोध नभए जस्तो जुन भएको छ, यसलाई चाहिँ तपाईँहरू जुन आफ्नो ठाउँमा भूमिका निर्वाह गर्ने अवसर तपाईँले पाउनुहुन्छ, त्यहाँ चाहिँ तपाईँले जोड दिनै पर्छ। नेपालले साँच्चै विकास गर्ने हो भने यो चाहिँ स्थानीय तहलाई अधिकार सम्पन्न बनाएर त्यसलाई जुन विकास निर्माण मात्रै होइन, नियम कानुन बनाउने लगायतको जुन अधिकार दिएको छ त्यसको ठिक ढङ्गले चाहिँ हामीले चाहिँ अभ्यास गर्न सक्यौँ भने नेपाल चाहिँ बन्छ। तपाईँ हामीले सोच्यो भने धेरै छिटो चाहिँ नेपाल समृद्ध बन्न सक्छ। तर त्यता ध्यान पुगेन र खालि अमूर्त विकास र समृद्धिको कुरामाथि केन्द्रमा बस्ने, हाम्रो शैली उही पुरानै भइराख्ने, सिंहदरबारै वरिपरि चाहिँ सिंहदरबारै सबै नेपाल देख्ने भइरह्यो भने चाहिँ फेरि चाहिँ नेपाल चाहिँ धेरै लामो समयसम्म यो चाहिँ गरिबी र बेरोजगारी दुष्चक्र तोड्न गाह्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले अब यहीँनिर म अब साथीहरूसँग अब के त हाम्रा मुख्य समस्या, थुप्रै समस्या छन्, तर चाहिँ मलाई लागेको तपाईँहरूलाई सहमत असहमत तपाईँहरू हुन सक्नुहोला भन्दाखेरि चाहिँ अब हाम्रो ग्रामीण अथवा म सबैमा गइनँ, ओभरअल त हामी समस्या छ। हाम्रो समग्र देशैको चाहिँ प्रति व्यक्ति आम्दानी नै जम्मा $700-800 छ, सबैलाई बराबर बाँड्दाखेरि पनि हामी गरिबीको रेखामुनि हुन्छ, पुरै देशै गरिबीको रेखामुनि हुन्छ। त्यसले त हामी निरपेक्ष गरिबीको मुनि छौँ। बेरोजगारी हाम्रो चाहिँ अब 50 लाख युवा विदेशमा छ। यो हिसाबले हेर्दाखेरि त समग्र अर्थतन्त्र नै सङ्कटमा छ र जुन खालको जो परनिर्भरता हाम्रो छ, औद्योगिक उत्पादन हाम्रो छैन, विदेशबाट आउने जुन हाम्रो चाहिँ आयात छ त्यो 15 गुणा हाम्रो बढी छ निर्यातभन्दा, निर्यात गर्ने वस्तु हाम्रो केही छैन। यसरी जो अल्पविकासको चाहिँ दुष्चक्रमा हामी अहिले फँसेका छौँ, त्यो त समग्रमा हाम्रो अर्थतन्त्र विशेषता त त्यही हो। तर ग्रामीण क्षेत्रको किन बहुसङ्ख्य जनता गाउँमा बस्ने, दुई तिहाई जनता अहिले पनि गाउँमा बस्ने र कृषि पेसामै चाहिँ जोडिने आदि कारणले गर्दा गाउँको चाहिँ मुख्य समस्या के त भन्दा चाहिँ मैले पहिचान गरेका चाहिँ एउटा मुख्य कुरो त कृषि अर्थतन्त्र चाहिँ एकदम डिक्लाइनिङ चाहिँ त्यहाँ चाहिँ अवस्थामा भइरहेको छ। अब हुन त अहिले हाम्रो 7%, 7.5% चाहिँ ग्रोथ हो भने दङ्ग परेका छौँ। हाम्रो बेसै कमजोर थियो, एउटा त फेरि मौसम राम्रो पर्दा यो वर्ष हट्ट कृषि बढ्छ, ग्रोथ रेट पनि बढ्छ, अर्को वर्ष हट्ट घट्छ, त्यो त छँदैछ। तर समग्रमा हेऱ्यो भने हाम्रो कृषिको समग्र स्थिति तपाईँ हेर्नुभयो भने कृषि अर्थतन्त्र जुन मेरुदण्ड हो, जहाँ बहुसङ्ख्यक जनता आधारित छन् र गाउँको त मुख्य नै त्यही हो, त्यो चाहिँ त्यसको डिक्लाइन नै भएको छ। कुनै पनि निकाल तपाईँले हेर्नुभयो भने एब्सोल्युटली पनि तपाईँले हेर्नु जमिन जुन बाँझो भइरहेको, तपाईँ हाम्रै पनि जुन तपाईँ जागिर खान यता आइरहनु भएको छ, मेरै आफ्नो पनि भएको दुई चार दिन सुर्कार चाहिँ त्यतै बाँझो पल्टिरहेको छ भने यसरी जमिन बाँझिने र फालो भएर चाहिँ बस्ने जुन प्रवृत्ति छ, यसले चाहिँ कृषिको चाहिँ डिक्लाइनको स्वतः नै त्यसले चाहिँ अभिव्यक्ति चाहिँ गर्छ। अब यसको सँगसँगै चाहिँ कृषिमा अर्को एउटा समस्या हाम्रो के भइरहेछ भने परम्परागत प्रकारले नै खेतीपाती गर्ने प्रणालीमा अब खासै अन्तर हाम्रो त्यहाँ आएको छैन। त्यो उत्पादकत्व उही न्यून नै छ। जुन पहिले चाहिँ अब कमसेकम हाम्रो यो 90को दशकभन्दा पहिले कृषिमा चाहिँ अलिकति अनुदान दिने जुन चलन थियो, पछि उदारीकरणको चाहिँ हावा चलिसकेपछि चाहिँ विश्व ब्याङ्कले जे भनिदियो त्यही आँखा चिम्लेर मान्ने प्रवृत्ति छ हामी कहाँ त। अनुदान नदिने भन्ने, जबकि अरू देशले फ्रान्सले दिन्छ, अरू देशले दिन्छ कृषिलाई अनुदान, हामी कहाँ नदिने भनेर चाहिँ हामीले कहीँ नभएको उदारीकरण सुरु गऱ्यौँ। त्यसले गर्दाखेरि पनि कृषिमा चाहिँ त्यो सरकारको चाहिँ लगानी पनि कम हुँदै गयो, कम भयो त्यति बेला, र त्यसले गर्दाखेरि त्यो उत्पादकत्व अहिले पनि न्यूनको न्यूनै छ। कृषि पेसामा लागेर चाहिँ मुनाफा हुने र एउटा उच्च आर्थिक स्तर बन्ने सम्भावना पनि छैन। अहिले पनि उत्पादकत्व श्रमिकहरूको अथवा चाहिँ किसानहरूको न्यून नै छ। र त्यो प्रतिस्पर्धी क्षमता फेरि के भइदियो भने भारतमा चाहिँ अब खुला सिमाना हामीसँग छ, उसले चाहिँ कृषिमा प्रशस्त प्रकारको चाहिँ अनुदान चाहिँ त्यहाँ विभिन्न प्रकारले दिइरहेको हुन्छ भने कृषिको चाहिँ जो वस्तु उताबाट आयात हुन्छ त्यो सस्तो परिदिन्छ र हाम्रो यहाँको जुन कृषि उत्पादन हुन्छ त्यो चाहिँ महँगो हुन्छ। त्यो गर्दाखेरि पनि हाम्रो चाहिँ प्रतिस्पर्धी क्षमता पनि खास गरी भारतसँग छैन। र अहिले हामी अधिकांश चाहिँ कृषिजन्य पदार्थ पनि गाउँ गाउँमा समेत अब तपाईँले देख्नुभयो होला चामलै गाउँमा पनि अलिकति त्यहाँ उत्पादन गर्नुभन्दा चाहिँ बजारबाट किनेर लिएर जाने प्रचलन छ। अरू उत्पादित वस्तु त छोडिदिनुहोस्, कृषिजन्य वस्तु पनि फलफुल र चाहिँ तरकारी र चामल पनि चाहिँ गाउँमा समेत चाहिँ बजारबाट किनेर लाने जुन प्रवृत्ति जुन बढेको छ, यसले चाहिँ कृषि अर्थतन्त्रको ठुलो सङ्कट चाहिँ त्यसले चाहिँ एउटा देखाउँछ। त्यसैले हामीले एउटा हस्तक्षेप गर्नुपर्ने क्षेत्र चाहिँ त्यही नै हो र मुख्य क्षेत्र त्यही नै हो भन्ने चाहिँ मलाई लाग्छ। र दोस्रो भनेको चाहिँ यो श्रम पलायन र श्रम अभावको एउटा द्वैता डुअलिजम बडो अनौठो नेपालमा भइरहेको छ। एकापट्टि यो कृषिले चाहिँ उत्पादनमूलक रोजगारी दिन नसकेर हाम्रा युवाहरू, पढेलेखेका युवाहरू अथवा चाहिँ सामान्य चाहिँ अर्धदक्ष युवाहरू विदेशतिर पलायन भइरहेको ठुलो सङ्ख्यामा भने अर्कोपट्टि के भएको छ, कृषिमा आवश्यक जो श्रमिक हो त्यो हामीले पाइरहेका छैनौँ। फेरि त्यहाँ चाहिँ रोजगारी नपाएर विदेश जाने, त्यहाँ भएको उपलब्ध रोजगारीको निम्ति चाहिँ फेरि श्रमिक नहुने भने कस्तो एउटा चाहिँ विडम्बना चाहिँ नेपालमा चाहिँ अहिले चाहिँ भइरहेको छ। नेपालको चाहिँ ग्रामीण क्षेत्रको चाहिँ मुख्य चाहिँ एउटा ठुलो अन्तर्विरोध चाहिँ यो हाम्रो भइरहेको छ। यसलाई हामीले हल गर्न सक्नुपर्छ। तेस्रो कुरा चाहिँ जो हाम्रो परम्परागत उद्योग धन्दाहरू थिए, खास गरी हामीलाई शिल्पी समुदायले चाहिँ आफ्नो वस्तु उत्पादन गर्ने जुन एउटा प्रचलन थियो, हामी सामान्य कपास लगाएर चाहिँ गाउँमै जो गर्थ्यौँ, लुगाहरू बुन्ने गर्थ्यौँ होइन, अथवा चाहिँ फलामका भाँडाहरू आदि जुन हामीले बनाउँथ्यौँ, ती चिज पनि अहिले हाम्रा हराउँदै गएका छन्। र चाहिँ अब आयातित सबै कुरा प्रत्येक चिज चाहिँ आयातित गर्ने, कृषि नै आयातित गर्ने भइसकेपछि औद्योगिक वस्तु त झन् हामीले गर्ने यति धेरै परनिर्भरता अहिले बढेको छ। गाउँगाउँमा चाहिँ जुन कोका कोला कल्चर, चाउचाउ कल्चर जुन जसरी बढेर गएको छ, त्यसले गर्दा गाउँको अर्थतन्त्र साँच्चै नै ठुलो एउटा सङ्कटमा चाहिँ त्यहाँनिर छ। अब त्यस अतिरिक्त चाहिँ फेरि गाउँलाई हामीले चाहिँ एउटा सहरमा रूपान्तरण गर्ने भनेको चाहिँ एउटा पूर्वाधार पुर्याएरै हो। कमसेकम पक्की बाटो 12 महिना चल्ने पक्की सडक त खासै ठाउँ हुनु पऱ्यो नि, र त्यो चाहिँ त्यस्तो पनि हाम्रो छैन। बिजुलीको पनि हामीले सबैतिर पुर्याउन सक्दैनौँ। अब काठमाडौँमा अलिकति लोड सेडिङ हुँदा दङ्ग हुन्छौँ हामी, तर त्यहीँ बाहिर गएर चाहिँ अहिले पनि लोड सेडिङ भइरहेछ भन्ने कुरो हामी चाहिँ बिर्सिन्छौँ। र त्यो लोड सेडिङ बत्ती बालेको मात्रै लोड सेडिङ नहुँदाखेरि पनि हामी दङ्ग पर्छौँ, जबकि बिजुलीले त यति धेरै उत्पादनका कामहरू गर्न सक्छ, त्यो त हामी बिर्सिन्छौँ। त्यही हिसाबले गर्दा बिजुली त हाम्रो आवश्यकताको एउटा छेउ मात्रै पनि हामीले उत्पादन चाहिँ हामीले गर्न सकिरहेका छैनौँ। गाउँको त कुरै छोडिदिनुहोस्, अब सञ्चारको पनि त्यस्तै हाम्रो समस्या नै छ। र अर्को पाँचौँ ठुलो समस्या भनेको शिक्षाकै हो। अब तपाईँहरू पनि मध्ये धेरै गाउँमै पढेर आउनुभयो होला, म पनि गाउँमै पढेर आएँ। तर कस्तो विडम्बना छ भने अब सरकारी स्कुलको जुन यस्तो हालत छ, हेडमास्टरले चाहिँ शिक्षकहरूले आफ्नो छोराछोरी लगेर प्राइभेट बोर्डिङ स्कुलमा पढाउँछ भने सरकारी स्कुलको चाहिँ के गति होला भने त्यहाँबाट चाहिँ निस्कने मान्छेहरूले कस्तो प्रकारको सिप हासिल गर्छन् र कस्तो रोजगारी उनीहरूले प्राप्त गर्छन्। र यो चाहिँ शैक्षिक क्षेत्रको चाहिँ बेथिति चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ गाउँले क्षेत्रमा त्यहाँ भएकै छ। तपाईँ सहरी क्षेत्र त प्राइभेट स्कुल आदिको गर्दा गुणस्तरीय शिक्षा पाएका छन्, गाउँमा चाहिँ यो सरकारी स्कुलको अत्यन्त चाहिँ खराब अवस्थाले गर्दा शिक्षाको अत्यन्त समस्यै छ। र हामीले फेरि जुन परम्परावादी शिक्षाले एउटा सिपमूलक शिक्षा, प्राविधिक शिक्षामा रूपान्तरण गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि पनि जो जति चाहिँ एसएलसी पास, +2 पास गर्छन् तिनले पनि कुनै पनि श्रममा चाहिँ खासै योगदान चाहिँ गर्न चाहिँ सक्दैन। त्यो पनि हाम्रो निम्ति एउटा ठुलो चाहिँ गाउँको अर्थतन्त्रको निम्ति समस्या त्यो चाहिँ बनेको छ। अब स्वास्थ्य सेवाको निम्ति त हामी देखेकै छौँ, अब चाहिँ डाक्टर हुँदैन, हामीले अस्पताल केन्द्र त खोल्छौँ तर त्यहाँ चाहिँ केही पनि हुँदैन, तपाईँले बुझ्नुभएकै छ। त्यसले गर्दाखेरि पनि सानो कुराले पनि हामी काठमाडौँ आउनुपर्ने, तपाईँ कर्मचारीहरू पनि विभिन्न चाहिँ उसमा चाहिँ बाहिर आइराख्नुपर्ने जुन अवस्था छ त्यो पनि गाउँले क्षेत्रलाई यो स्वास्थ्य सेवाको चाहिँ राम्रोसँग गुणस्तरीय विस्तार नगरेसम्म गाउँ चाहिँ बन्न चाहिँ सक्दैन। त्यस्तै अर्को चाहिँ वित्तीय चाहिँ अब हाम्रो जति पनि ब्याङ्कहरू छन् हाम्रो 80% चाहिँ काठमाडौँकै वरिपरि रहेका हुन्छन्, 2/3 हाम्रो सहरी क्षेत्रमा नै ब्याङ्कहरूले लगानी गर्छन् र हाम्रो गाउँले क्षेत्रमा चाहिँ अहिले पनि ऋण प्रवाह चाहिँ कर्जा प्रवाह चाहिँ खास चाहिँ हुन चाहिँ सक्दैन। त्यस हिसाबले चाहिँ वित्तीय सेवाको अभावको कारणले गर्दाखेरि पनि हामीले चाहिँ अलि कृषिको आधुनिकीकरण र सेवा क्षेत्रको विस्तार र अलिकति स्वरोजगार गर्न चाहनेहरूको निम्ति त्यो पनि ठुलो एउटा समस्या बनेको छ। अर्को ठुलो समस्या भनेको चाहिँ हाम्रो बस्ती प्रणाली नै हो। जुन भिरपाखामा चाहिँ घर बनाएर हामी बाबुबाजेको पालादेखि बस्यौँ, अब त्यसमा अहिले पनि हामीले परिवर्तन ल्याउन सकेका छैनौँ। बरु त्यस्तै ठाउँमा चाहिँ डोजर लगाइरहेको चाहिँ एउटा घरलाई पुर्याउनलाई डोजर लाएर बाटो बनाउँछौँ, जम्मै भिरपाखा चाहिँ भत्काएर चाहिँ गर्छौँ र पर्यावरणीय विनाश त छँदैछ र बस्तीको निम्ति पनि त्यो चाहिँ अब आर्थिक रूपले पनि त्यो व्यावहारिक पनि त्यो हुँदैन, त्यो सम्भव पनि त्यो हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यो छरिएको बस्ती प्रणाली पनि हाम्रो निम्ति चाहिँ अत्यन्त चाहिँ पछौटेपनको चाहिँ एउटा मुख्य आधार चाहिँ त्यहाँनिर बनेको छ। र यसले सँगसँगै यसले चाहिँ एउटा बिग्रँदो वातावरणीय समस्या, भूक्षय, बाढी, पहिरो, वन विनाश भएको तपाईँ सबैले देखिराख्नु भएको छ। र हेर्दा पनि बडो दिक्क लाग्छ, तपाईँ प्लेनबाट जानुहोस्, पुरै चाहिँ त्यो पहाड चाहिँ खनेका त्यो भिर पखेराको पहिरो देख्दाखेरि चाहिँ यति उराख लागेर आउँछ र त्यही बाढी पहिरो पनि त्यहाँनिर आउँछ। अहिले यस्तो छ भने यो 15-20 वर्ष 50 वर्षपछि के होला तपाईँ हामीले अनुमान गर्न सक्दैनौँ। त्यसैले पनि खास गरी अब फरेस्ट्री क्षेत्रको काम गर्ने साथीहरूले चाहिँ यो विषयलाई चाहिँ अलिक विशेष चाहिँ ध्यान दिनु होला भन्ने मेरो चाहिँ आग्रह छ। अब अर्को सँगसँगै यो सांस्कृतिक पाटो पनि हो। आर्थिक पक्षमा चाहिँ आखिर सांस्कृतिक पक्ष पनि जोडिएकै हुन्छ, हाम्रो मानसिकता कस्तो हुन्छ भन्ने कुराले पनि हो। हामी उत्पादन नगर्ने, बचत नगर्ने, जति बचत गर्छौँ त्यो चाहिँ खाएरै सिद्ध्याउने र त्यो पनि बढी गलत ढङ्गले चाहिँ आयातित वस्तुहरूको चाहिँ प्रयोग गर्ने, उपभोक्ता संस्कृतिको जुन एउटा विकास भएको छ गाउँठाउँमा, त्यसले पनि हाम्रो विकासलाई चाहिँ अवरुद्ध चाहिँ बनाएको छ। यसरी चाहिँ यी 8-10वटा समस्या चाहिँ हाम्रो गाउँका तत्कालका समस्या हामीले समाधान गर्नुपर्ने समस्या हुन् भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अब।
अब यसलाई गर्ने के चाहिँ अब मुख्य पनि आधार केमा जोड दिने त भन्दा मैले यिनै जुन 8-10 वटा विषय मैले समस्याको रूपमा उठाएँ तिनैलाई उल्ट्याएर चाहिँ अब समाधान गर्नुपर्छ हामीले भन्ने चाहिँ मेरो चाहिँ अवधारणा हो। त्यसको निम्ति पहिलो चिज भनेको कृषि क्षेत्रकै रूपान्तरण हो। हुन त हामी कहाँ भन्ने चाहिँ एउटा आएको छ, ए जलस्रोत विकास गरिदिउँ, अर्कोले पर्यटन गरिदिउँ, के गरिदिउँ भन्ने त छ, हामी सबैले भन्छौँ। तर नेपालमा विकास एक नम्बर कृषि नै हो। संसारमा पनि जहाँ युरोप र अमेरिकाको पनि सबभन्दा पहिले क्रान्ति कृषि क्रान्तिबाटै औद्योगिक क्रान्ति भएको हो। र खास गरी पछिल्लो चरणमा जुन पूर्वी एसियाका जुन मोडेल भन्ने गरिन्छ त्यसको अहिले धेरै अध्येताहरूले पनि अध्ययन चाहिँ गरेका छन्। यो चाहिँ अब चिनदेखि लिएर कोरिया यी सबै देशहरूको, फिलिपिन्स सबै देशको चाहिँ विकासको पछिल्लो चरण जुन गति आएको छ जापानदेखि लिएर, त्यो चाहिँ कृषि क्षेत्रको रूपान्तरण नै हो। कृषि क्षेत्रको चाहिँ आधुनिकीकरण र वैज्ञानिकरण गरेर भूमि सम्बन्धमा सुधार ल्याएर मात्रै अनि त्यसपछि चाहिँ उद्योग र सेवा क्षेत्रको विकास भएको छ। यो पछिल्लो युरोप र अमेरिका 200 वर्षको कुरा छोडिदिनु, अहिले यही शताब्दीमा भएका केही दशक यता भएका उदाहरण पनि त्यो हुन्। तर हामीले चाहिँ त्यहाँ ध्यान दिन पटक्कै हामीले सकेका छैनौँ। अहिले पनि अब हाम्रो बजेट हुँदा म आफै अर्थमन्त्री भएँ, त्यति बेला पनि मैले डबल गर्नुपर्छ भन्ने केही कोसिस पनि गरेँ, तर त्यो निरन्तरता पनि भएन। तर चाहिँ कृषि क्षेत्रको चाहिँ अहिले पनि हाम्रो जोड पुग्दैन र कृषि क्षेत्रमा केहीमा चाहिँ आमूलै परिवर्तन गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। एउटा भूस्वामित्वमा आमूल परिवर्तन, अब हिजोको जस्तो अब जसको जोत उसको पोत भन्थ्यौँ हामी, जमिन कसरी चाहिँ दिने जुन भन्थ्यौँ, अब त्यो जमाना त त्यतिर सम्भव भएन। अहिले लोकतन्त्र आदिको युगमा चाहिँ खोसेरै बाँड्न त सम्भव हुँदैन होला, अब त्यति आवश्यक पनि नपर्ला। तर चाहिँ यसमा एउटा चाहिँ हामीले गर्नै पर्ने कुरा चाहिँ मलाई के लाग्छ भने हाम्रो यो जुन भूमि छ यो निजी यस्ता टुक्रै टुक्रा जमिनलाई चाहिँ प्रत्येक व्यक्तिको निजी स्वामित्वमा राखेर न त त्यो कृषिको उत्पादकता बढ्छ, ठुलो पैमानामा कृषि गर्न सकिन्छ, नत्र विकास निर्माणको निम्ति जमिन चाहिँ हामीले प्राप्त गर्न चाहिँ सक्छौँ। कुनै पनि विकास परियोजना गर्नु पऱ्यो, भूमि अधिग्रहण गर्दैमा चाहिँ हाम्रो चाहिँ समय र शक्ति चाहिँ बर्बाद हुन्छ। त्यसले यसमा हामीले आँट गर्नै पर्छ। विभिन्न देशमा यो भएको छ र हामी कहाँ पनि हामीलाई आँट गर्नुपर्छ भने कमसेकम जमिनको चाहिँ स्वामित्व चाहिँ आखिर राज्यको समाजकै हो कि, र त्यसले उपभोग व्यक्तिले गरेर व्यक्तिलाई दिउँ, उपभोगको अधिकार चाहिँ व्यक्तिलाई दिउँ, लिजमा दिउँ, 99 वर्ष, 200 वर्ष, 100 वर्षलाई दिए पनि भयो, तर स्वामित्व चाहिँ राज्यको होस्। त्यसो भयो भने कसैले पनि जमिनलाई बाँझो राख्न पनि त्यहाँ पाउँदैन र कडाइपूर्वक चाहिँ गर्न सकिन्छ निश्चित ऊ दिएर, र अरू विकास निर्माण लगायतका थुप्रै काम पनि गर्न सकिन्छ। कृषिको आधुनिक वैज्ञानिक पनि गर्न सकिन्छ। त्यसले सुरु गर्नुपर्ने कुरा भनेको चाहिँ यो कृषिको भूस्वामित्वको परिवर्तनै हो। तपाईँ हामीले लोभ गर्न हुँदैन, बाबुबाजेको बाबाले सानो टुक्रा जमिन भनेर लोभेर बस्ने अहिले होइन। त्यसको चाहिँ होइन, ठिक छ, हामीले उपभोग गरौँ, हामीले प्रयोग गरौँ, तर त्यसको चाहिँ स्वामित्व चाहिँ राज्यको होस् र त्यसलाई चाहिँ हामीले उपभोगको चाहिँ एउटा अधिकार लिजमा चाहिँ अधिकार लिएर चाहिँ हामीले उपभोग गरौँ। त्यसो भयो भने हामी कृषि पेसा गरुन्जेल हामी गरौँ, नभए त्यो कृषि जमिन लिएर किन बस्नु पऱ्यो? तपाईँ यहाँ जागिर गर्नुभएको छ, अरू पेसा यहाँ गर्नुहुन्छ भने त्यो त्यहाँ बाबु बाजे पालेको त्यो जमिनको टुक्रो त किन बाँझो बनाएर राख्ने त्यहाँ? त्यो त्यसै खेर गयो त्यहाँ त। त्यस हिसाबले पनि हामी जसले अरू पेसा अपनाउँछौँ भने त्यसलाई चाहिँ कृषि पेसाको त्यो जमिन चाहिँ छोडिदिने, राज्यलाई फिर्ता गरिदिने, समाजलाई फिर्ता गरिदिने, यो तरिकाले हामी नगएसम्म कृषि क्षेत्रमा आमूल परिवर्तन आउँदैन। कृषि क्षेत्रमा आमूल परिवर्तन बिना गाउँ र समग्र देशको अर्थतन्त्रको रूपान्तरण हुँदैन। त्यसले त्यसबाट सुरु गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यसको सँगसँगै कृषिमा चाहिँ पूर्वाधारहरूको लगानीमा र अनुदानमा चाहिँ राज्यले ध्यान दिनैपर्छ। विकसित देशमा पनि जहीँसुकै पनि यो अर्थशास्त्रका चाहिँ साथीहरू तपाईँ बढी हुनु होला, म त्यति ठुलो विज्ञ होइन, तर चाहिँ त्यो एग्रिकल्चर इकोनोमी र इन्डस्ट्रियल इकोनोमीले नै के भन्छ भने त्यसको प्रोडक्टिभिटी नै लो हुन्छ त्यो कृषि क्षेत्रको। उद्योग र सेवामा जति तपाईँले लगानी गर्नुहुन्छ त्यति कृषिमा गर्नुभयो भने कैयौँ गुणा बढी उद्योग र चाहिँ सेवा क्षेत्रमा हुन्छ। त्यसले गर्दाखेरि मान्छेले कृषि क्षेत्रमा लगानी गरेर त्यो उही मात्राको चाहिँ प्रतिफल प्राप्त गर्नै सक्दैन। त्यसो भएको हुनाले राज्यले जहिलेसुकै पनि कृषिलाई चाहिँ यो अत्यावश्यक वस्तु उत्पादन गर्ने क्षेत्र भएको हुनाले त्यहाँ चाहिँ उसले अनुदान दिनैपर्छ। जुनसुकै देशले पनि त्यो गर्छ, अमेरिकाले गर्छ, बेलायतले गर्छ, सबले गर्छ। त्यसो भएको हुनाले हामीले चाहिँ कृषिलाई चाहिँ त्यत्तिकै चाहिँ जुन छोडिदिएका छौँ त्यसो गरिनु हुँदैन। राज्यले ध्यान दिनुपर्छ र आवश्यक पूर्वाधारको विकास र चाहिँ अनुदानमा चाहिँ अभिवृद्धि गर्नै पर्छ। र किसानहरूले पनि उयो परम्परागत प्रकारको जो बाली प्रणाली छ त्यसको विविधीकरण गर्ने, विशिष्टीकरण गर्ने, जुन पर्यावरणीय क्षेत्रमा जे उपयुक्त त्यो गर्ने हुनु पर्यो। सबैतिर चाहिँ हामीले चाहिँ धान मकै कोदै हामी लगाइराखेको छौँ सबै ठाउँमा। हिजोको निर्वाहमुखी जमानामा त्यो थियो भने अहिले बजारमुखी अर्थतन्त्रमा आइसकेपछि हामीले त्यहाँ जे जे उत्पादन राम्रो हुन्छ त्यहाँ त्यो पर्यावरणीय हावापानीको हिसाबले अलिकति बढी उच्च मूल्य भएका चाहिँ त्यस्ता चाहिँ नगदे बालीहरू त्यतापट्टि हामीले लगायौँ भने छोटो थोरै जमिनबाट बढी मुनाफा चाहिँ हुन्छ। त्यसरी चाहिँ बाली विविधीकरण विशिष्टीकरणलाई पनि हामीले एउटा अभियानको रूपमा चाहिँ हामीले लान सक्नुपर्छ। त्यसरी यान्त्रिकरण, हिजो परम्परागत खालको त्यो हलो र गोरुले जोतेर पनि अब हुनेवाला केही पनि छैन। त्यसैले चाहिँ आधुनिक यो यान्त्रिकरणलाई विशेष लानै पर्छ र कृषिको चाहिँ बजार फेरि मुख्य समस्या हो। खास गरी भारतसँग जुन खुला सिमाना छ त्यसले गर्दाखेरि राज्यले चाहिँ कृषि क्षेत्रको बजारको ठिक ढङ्गले व्यवस्थापन गरिदिएन भने बाह्य बजारसँग प्रतिस्पर्धा हामीले गर्न सक्दैनौँ। त्यो पनि राज्यले गर्नै पर्छ र बिमालाई चाहिँ हामीले पशु र बाली बिमालाई चाहिँ हामीले युनिभर्सल बनाउनै पर्छ। यसरी चाहिँ कृषि क्षेत्रमा चाहिँ आमूल एउटा परिवर्तन हामीले ल्याउन सक्यौँ भने यसले चाहिँ नेपालको चाहिँ अर्थतन्त्र ग्रामीणको त कायापलट गर्छ गर्छ र चाहिँ देशैको अर्थतन्त्रलाई पनि रूपान्तरणको मुख्य आधार बनाउँछ। त्यतापट्टि हाम्रो जोड भएको छ, अंश अंशमा त भएको छ, यो मैले कुनै नयाँ कुरो गरेको छैन, तर जोडै दिएर प्राथमिकतै दिएर राज्यले सम्पूर्ण शक्ति खन्याएर यो काम हामीले गर्नै पर्छ भन्ने मेरो चाहिँ मान्यता हो। अब दोस्रो कुरा चाहिँ अब पूर्वाधारकै हो। पूर्वाधारको चाहिँ विकास, ग्रामीण पूर्वाधार चाहिँ विकास नगरिकन अथवा सहरका जुन सुविधाहरू छन् त्यसलाई गाउँमा नपुर्याएसम्म पक्की सडक, बिजुली सञ्चार नभएसम्म चाहिँ हुँदैन। त्यसमा चाहिँ यो दायित्व राज्यले लिनुपर्छ, निजीले चाहिँ त्यो सम्भव हुँदैन। समुदायले सामान्य अलि गर्न सक्छ, तर मुख्य चाहिँ पूर्वाधार विकासको जिम्मा राज्यले लिनुपर्छ। त्यसमा चाहिँ ध्यान पुग्नै पर्छ र शिक्षा र स्वास्थ्य क्षेत्रमा व्यापक सुधार हुनैपर्छ र स्वास्थ्य बिमा सबैलाई उपलब्ध हुने उद्देश्यतिर हामी जानैपर्छ। सामान्य सुरुवात त गरेका छौँ हामीले, तर चाहिँ देशव्यापी रूपमा हाम्रो अझै हामीले गर्न सकिरहेका छैनौँ। र चौथो र सबभन्दा बढी तत्काल चाहिँ यो जुन विदेश पलायन हाम्रो युवाहरू भइरहेका छन् तिनलाई देशैभित्र गाउँमा नै राख्नुको निम्ति चाहिँ उनीहरूलाई चाहिँ एउटा म अर्थमन्त्री छँदा नै एउटा युवा स्वरोजगार कार्यक्रम सुरु गरेको थिएँ, त्यो विकृत भएर त्यो अगाडि बढ्न सकेन र त्यसलाई अझै व्यवस्थित चाहिँ गरेर हामीले अभियानकै रूपमा त्यहाँ लानै पर्छ र उनीहरूलाई निःशुल्क रूपका प्रकारको चाहिँ सिप र चाहिँ तालिम उनलाई दिने र स्वरोजगारको निम्ति त्यहाँ आवश्यक वित्तीय व्यवस्था पनि राज्यले गर्ने, यो गर्नै पर्छ। किनकि त्यो हाम्रो 50 लाख युवाहरू चाहिँ देशमा बसेर स्वरोजगार गर्न सके, एउटाले 5 जना 10 जना 20 जनालाई रोजगारी दियो भने र हाम्रो बेरोजगारीको समस्या पनि हल हुन्छ। अर्कोतिर अर्थतन्त्र यस्तो परनिर्भर छ, सबै कुरा जे हामीले आयात गरिरहेका छौँ त्यसलाई चाहिँ त्यो परनिर्भरताबाट मुक्त हुने बाटो पनि हो। त्यसैले यो क्षेत्रमा चाहिँ विशेष अभियान हामीले चलाउनै पर्छ र गाउँमा गर्नुपर्ने मुख्य काम चाहिँ यो हो। जुन अहिले स्थानीय तहहरू हुन्छन् उहाँहरूले नजानेर चाहिँ बिचरा त्यसै वितरण गर्ने, बाँडिदिए भत्ता बढाइदिने के भनिरहनु भएको छ, त्यसको सट्टामा चाहिँ यस्ता कार्यक्रमहरूमा चाहिँ मुख्य पहल लिन चाहिँ सक्नुपर्छ र तपाईँहरूले जहाँ जहाँ त्यस्तो ठाउँमा पर्नुभयो भने यिनलाई चाहिँ विशेष जोड दिनुहोस् भन्ने मेरो चाहिँ आग्रह चाहिँ हुन्छ। त्यसरी नै अब कृषिलाई चाहिँ अब हामीले क्रमशः त्यो धेरै जनता कृषिमा मात्रै श्रमिक जोडिएर विकास कहीँ पनि हुँदैन। हाम्रो अहिले पनि 2/3 65-66% जनता जो कृषिमा आश्रित छ, विकसित देशमा कहीँ पनि त्यस्तो हुँदैन। अमेरिकातिर त 2-3% झरी 1% पनि झरिसकेको छ जनसङ्ख्या। कमसेकम हामीले यो 60-65% जुन जनसङ्ख्या छ त्यसलाई चाहिँ कहीँ 20%भन्दा तल हामीले झार्नुपर्छ। त्यसो गरेर चाहिँ गाउँ क्षेत्रमा चाहिँ पर्यटन, कृषिजन्य, सेवाजन्य, साना र मझौला उद्योगको चाहिँ हामीले जोड हामीले दिनैपर्छ र कृषिमा आश्रित जनसङ्ख्यालाई चाहिँ सेवा क्षेत्र र चाहिँ उद्योग क्षेत्र पनि स्थानान्तरण गर्ने विशेष अभियान हामीले सञ्चालन गर्नै पर्छ। त्यसपछि छैटौँ मैले अघि पनि भने यो छरिएका बस्ती एउटा घरदेखि अर्को घरसँग घन्टौँ हिँडेर जानुपर्ने तरिकाले चाहिँ हामीले चाहिँ कहिले पनि विकास गर्न सक्दैन। त्यसैले मैले त अस्ति यो भुइँचालो गएको बेलामा पनि भनेको थिएँ, ठुलो प्राकृतिक विपद त हो, तर यसलाई चाहिँ हामीले चाहिँ एउटा अवसरको रूपमा किन परिणत नगर्ने। त्यसैले उयो पुरानै ठाउँमा घर बनाउनुको सट्टा विशेष ठाउँमा चाहिँ राज्यले चाहिँ एकीकृत बस्ती निर्माण गर्ने, त्यहाँ सेवा सुविधा केन्द्रित गर्ने र त्यहाँ नै नयाँ घर बनाउन दिने भन्ने प्राधिकरणको अवधारणा भनेर मैले सुरुमा राखेकै थिएँ। तर हामी कहाँ नेपालमा चाहिँ त राम्रो कुरा ल्यायो भने पनि कसैले चाहिँ सुन्दैन र चाहिँ आफू त हामी सोध्दैनौँ, अर्काले भनेको कुरा पनि हामी मान्दैनौँ। यस्तो चाहिँ प्रवृत्तिले गर्दाखेरि चाहिँ हामी दुःख पाइरहेका छौँ। त्यसैले गाउँको चाहिँ अब हामीले चाहिँ एउटा ठुलो मात्रामा चाहिँ परिवर्तन हामीले ल्याउने हो भने यो चाहिँ छरिएका बस्तीहरूले एकीकृत गर्ने चाहिँ अभियानै हामीले चाहिँ चलाउनुपर्छ। एका ठाउँ मोडेल आदि त भए त्यसरी पुग्दैन, त्यस्तो कछुवा गयो भने त 50 वर्ष लाग्छ त्यसरी त। अब हामीले केही दशकभित्र सम्पूर्ण छरिएका बस्तीहरूलाई चाहिँ एक ठाउँमा चाहिँ एकीकृत गरिदिने, सेवा सुविधा त्यहीँ राख्ने, स्कुलदेखि बाटोघाटो सबै त्यहाँ केन्द्रित भइदिएपछि स्वतः मान्छे त्यहाँनिर आउँछ नि। त्यो हिसाबले हामीले चाहिँ गर्नै पर्छ, त्यसमा हाम्रो ध्यान पुग्नु पर्यो। र अर्को तत्काल चाहिँ यो विप्रेषणको जुन रकम रेमिटेन्स जुन पैसा आइरहेछ, उताबाट पैसा पठाउने यतापट्टि चाहिँ श्रीमती छोराछोरीले बजारमा बसेर चाहिँ खाने जुन प्रवृत्तिहरू जुन बसिरहेछ त्यसको चाहिँ हामीले अन्त्य गरेर त्यो विप्रेषणको रकमलाई चाहिँ ठिक ढङ्गले चाहिँ क्यापिटलाइज गर्ने, सञ्चय गर्ने र त्यसलाई चाहिँ एउटा लगानीको एउटा बाटोमा बनाउने। र सानो फाटाफुट्टी त आएको छ हाम्रो बजेटहरूमा, तर प्रभावकारी ढङ्गले त्यो ढङ्गको आएको चाहिँ छैन। त्यसले तत्काल हामीले गर्नै सक्छौँ। त्यो त 6-7 खर्ब रुपियाँ प्रति वर्ष बाहिरबाट हाम्रो आउँछ भने त्यसको चाहिँ तपाईँले आधा मात्रै पनि बचत गरेर चाहिँ यता लगानी चाहिँ गरेर लगाउन सक्नुभयो भने उनीहरूको त्यो आफ्नो पारिवारिक अर्थतन्त्र पनि बन्छ र देशको पनि एउटा मुहार चाहिँ फेरिन सक्छ। त्यसले त्यसलाई चाहिँ एउटा ठुलो अभियानको रूपमा लानुपर्छ। सामाजिक सुरक्षाको पनि गाउँमा चाहिँ अब हुन त आम रूपमा त अलि चाहिँ बढाउँदै लगेका त छौँ, तर वृद्ध वृद्ध, अपाङ्ग, अशक्त, गरिब, दलित, महिला आदिको निम्ति यो सामाजिक सुरक्षालाई अझै पनि विस्तार गरेर हामी जानुपर्छ। र वातावरण संरक्षणमा पनि विशेष हाम्रो ध्यान हुनु पर्यो। खास गरी गाउँठाउँमा चाहिँ जतासुकै यो डोजर बाटो जुन भत्किने जुन बन्ने गरेको छ, यसलाई चाहिँ एउटा खास नक्साङ्कन नगरिकन, योजना नबनाइकन चाहिँ यस्तो बन्न दिनु चाहिँ भएन। बिना मापदण्डका चाहिँ यस्ता बाटाहरू जतासुकै चाहिँ बनाएर चाहिँ हामीले बर्बाद जुन गरेका छौँ, यसले देशलाई चाहिँ केही वर्षभित्र चाहिँ पुरै मरुभूमिकरण गर्ने र बाढी र पहिरोले हामीले सिद्ध्याउने बरु खतरा छ। यसमा जानै पर्छ। र अन्त्यमा चाहिँ यसो समग्र चाहिँ फेरि के हो भने अब यो सहरको ग्रामीणीकरण गर्नु भएन। यो चाहिँ हाम्रो सहरमा आएर जुन बसेको पुरै गाउँको चाहिँ विस्थापितहरू जुन यस्तो बसेको छ, शरणार्थी शिविर जस्तो जुन हाम्रो सहर बनेको छ, त्यसो होइन। बरु यता आएको जनताले चाहिँ गाउँमा लानको निम्ति सहरको सुविधा गाउँमा पठाउँ, बाटोघाटो, बिजुली सेवा अहिले सबै त्यहाँ रोजगारीको व्यवस्था गरिदिएपछि यहाँ किन बस्ने भन्नुहोस् त। यहाँ यो गर्मीमा चाहिँ यो धुलो र धुवाँ खाएर यहाँ बस्नु सट्टा त गाउँठाउँमा गएर चाहिँ बडा रमणीय वातावरणमा बस्न सक्छौँ। त्यसैले अब सहरतिर यस्ता ठुला सहरतिर तान्ने होइन, बरु गाउँलाई नै सहर बनाइदिने त्यो ढङ्गले चाहिँ हामी जानु पर्यो। यो नै हाम्रो मुख्य विकासको चाहिँ बाटो हुनुपर्छ र त्यो सम्भव छ अब भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यसैले साथीहरू, अब अन्त्यमा म के चाहन्छु भने हामीले सपना देख्नुपर्छ। एकजना विद्वानले के भनेका छन् भने, the problem with most of us is not that we aim too high and miss it, but we aim too low and achieve it भनेर। हाम्रो समस्या के हो भने हामीले धेरै ठुलो लक्ष्य, हाम्रो समस्या यो होइन कि हामी धेरै ठुलो लक्ष्य राख्छौँ र त्यसलाई प्राप्त गर्दैनौँ, त्यो हाम्रो समस्या होइन। हाम्रो समस्या त के हो भने हाम्रो लक्ष्य नै सानो हुन्छ र त्यो लक्ष्य प्राप्त गर्छौँ अनि खुसी भएर दङ्ग भएर चाहिँ सन्तोष मानेर हामी बस्छौँ। हाम्रो समस्या त्यो, हामी नेपालीहरूको समस्या म त्यो ठान्दछु। त्यसैले हामीले सपना देख्नुपर्छ, ठुलो लक्ष्य राख्नुपर्छ। त्यस निम्ति नेपाललाई चाहिँ समृद्ध बनाउन सम्भव छ र भोलि छोरा नातिको पनातिको पालामा होइन, हाम्रै पालामा सम्भव छ। यो सोचका साथ हामी जान सक्नुपर्छ। त्यसो भएको हुनाले चाहिँ हामीले त्यसको निम्ति हामीले तब आर्थिक हिसाबले भन्नुपर्दाखेरि चाहिँ कमसेकम 2 दशकसम्म 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने र त्यसको निम्ति के गर्नुपर्छ, कस्ता नीति नियम बनाउनुपर्छ, कस्ता कर नीति बनाउनुपर्छ, कस्ता भन्सार नीति बनाउनुपर्छ, कस्ता लगानी नीति बनाउनुपर्छ, त्यो नीति चाहिँ नियम कानुन जुन तपाईँहरू बनाउनुहुन्छ साथीहरू न्याय सेवातिर जहाँ हुनुहुन्छ त्यो ढङ्गले हामी चाहिँ जानुपर्छ। र त्यसो हुन सक्यो भने 5-7 वर्षमा गरिबीको चाहिँ निरपेक्ष गरिबी हामीले अन्त्य गर्न सक्छौँ। अब हामीले यो मिलेनियम गोल SDG पनि राखेका छौँ 22-23सम्म, त्यो पुरा हुनसक्छ। र 15 वर्षमा चाहिँ हामी आम्दानीलाई कमसेकम हामीले चाहिँ 10 गुणा चाहिँ हामीले बढाउन सक्छौँ। अहिलेको जुन 700-800 डलर छ त्यसलाई 7-8 हजार डलर हामी बनाएर एउटा मध्यम स्तर हामी पुग्न सक्छौँ। र 25 वर्षसम्म चाहिँ हाम्रो प्रति व्यक्ति आम्दानी 15 देखि 20 हजार डलर अहिलेको मूल्यमा पुगेर हामी पहिलो विश्वमा भन्न सक्छौँ। यो सम्भव छ, किनकि अरू देश जस्तो कोरिया लगायतका देशहरू त हाम्रै आँखा अगाडि त भएका हुन् त। त्यस कारणले यो सम्भव छ। त्यो सपना देखेर त्यो योजना बनाएर हामी जानुपर्छ। तर त्यसको निम्ति शर्त के हो भने यो दुई तिनवटा शर्त हेर्दा तपाईँलाई राजनीति लाग्छ, तर म के भन्छु भने अर्थ राजनीतिकै हो फेरि सोच्ने प्रक्रिया भनेको, विशुद्ध आर्थिक भन्ने चाहिँ हुँदैन। पोलिटिको इकोनोमिक ढङ्गले नै हामीले सोच्ने हो र राजनीतिक र आर्थिक कुराहरू अन्तर्सम्बन्धित हुन्छन् र त्यस्ता केही शर्त हामीले पुरा गर्नै पर्छ। त्यसमा एउटा शर्त के हो भने यस्तो राजनीतिक अस्थिरता हामीले अन्त्य गर्नुपर्छ। अहिलेको जुन यो शासकीय प्रणाली छ त्यसबाट चाहिँ हुँदैन, राजनीतिक स्थिरता आउँदैन, राजनीतिक स्थिरता बिना विकास समृद्धि हुँदैन। त्यस निम्ति प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र त्यसमा चाहिँ एउटा भिजनरी राजनीतिक नेतृत्व, त्यसले चाहिँ 5-10 वर्ष चाहिँ शासन चलाउने त्यो वातावरण हामीले निर्माण गर्नै पर्छ। यसो भन्दा लोकतन्त्र विरुद्ध के भन्नु छ, त्यसरी होइन। लोकतन्त्र भनेको चाहिँ त्यो त भिडतन्त्र र अनुशासनहीनता पनि बिल्कुल होइन। त्यसैले हामीले चाहिँ एउटा दह्रो राजनीतिक नेतृत्व सहितको चाहिँ स्थिर सरकार ल्याउनै पर्छ। हामीले त्यसमा चाहिँ आवश्यक परिणाम गर्नै पर्छ। र दोस्रो कुरा चाहिँ यो विधिको शासन त हामी जुन तपाईँहरू नियम कानुनको कुरा त गर्छ, हामी सबैले उल्लङ्घन गर्छौँ। वास्तवमा खालि हामीलाई विधि भनेका विधि उल्लङ्घन गर्ने तरिका छिद्र खोज्ने त्यसलाई भत्काउनेदेखि बाहेक हामी कसैले केही पनि गर्दैन, कसैले धेरै कसैले थोरै गरौँला, तर हामी त्यो जति माथि गयो उति विधि तोड्ने जुन हाम्रो प्रचलन छ, उही सानालाई ऐन ठुलालाई चैन भन्ने हाम्रो जुन उखान बने जस्तो छ, त्यसको हामीले अन्त्य गर्नै पर्छ। विधिको रुल अफ ल हुनैपर्छ। आधुनिक चाहिँ यो अर्थतन्त्रको आधुनिक समाजको चाहिँ मुख्य परिचय भनेको अथवा चाहिँ लोकतन्त्रको परिचय भनेको विधिको शासनै हो। त्यसैले सबै क्षेत्रमा कडाइपूर्वक चाहिँ हामीले लागू गर्नै पर्छ र त्यसमा तपाईँ खास गरी न्याय क्षेत्रमा काम गर्ने साथीहरूले ध्यान दिनै पर्यो। मैले दुःखसाथ भन्नुपर्छ, हामी सबै कोही पनि अछुतो चाहिँ छैनौँ, न्याय क्षेत्र पनि अछुतो छैन।
र हामी सबै राजनीतिलाई अन्त गाली गरिदिन सजिलो छ, राजनीतिले मात्रै बिगारिदियो भनेर, तर हामी प्रशासन न्यायिक क्षेत्र हामी सबै चाहिँ मम भनेर चाहिँ हामीले भन्नुपर्छ। हामी सबै चाहिँ त्योभन्दा माथि उठ्नुपर्छ र त्यसको निम्ति चाहिँ यो विधिको शासन हामीले कानुन गर्नैपर्छ। र भ्रष्टाचार मैले अहिले भन्न परेन, यति लाजमर्दो ढङ्गले चाहिँ उद्घाटित भइरहेका छन्। अर्बौँ अर्बौँका जुन भ्रष्टाचार, हिजो त लाखका हजारका करोडका कुरा हुन्थ्यो, आज त अर्बभन्दा तलका भ्रष्टाचार अलिक कुरै हुन छोडिसके भने यसरी देश जसरी चाहिँ एउटा ठुलो भ्रष्टाचारको चाहिँ दलदलमा अहिले फसिरहेको छ। राजनीतिक नेतृत्व, प्रशासन, निजी क्षेत्र सबैको एउटा मिलीभगतमा चाहिँ देशमा चाहिँ यो जुन महा रोग चाहिँ अहिले फैलिएको छ यसलाई चाहिँ अन्त्य गर्नै पर्छ। त्यसैले मैले सँगसँगै के भने भ्रष्टाचारले सर्वस्व जन्म गए, अब मृत्युदण्ड भन्नु त भने मृत्युदण्ड नदिने भनिसकिएको छ, त्यसले दिउँ त कसरी भन्ने? अब मेरो व्यक्तिगतै भन्नु छ भने त उस्तै हो भने त यस्ता सामाजिक यस्ता ठुला अपराधीलाई त दिने आँट पनि गर्नुपर्छ। तर अब अहिले त फेरि अब हामी संविधानले नगर्ने भनिसकेको हुनाले त्यो नभनौँ, अन्यथा अर्थ लाग्ला। त्यसैले त्यसले भ्रष्टाचार गरेको थियो सर्वस्व त्यसको चाहिँ जफत गरेर त्यसलाई चाहिँ आजीवन, आजीवन भनेको 5, 10, 20 वर्ष होइन, नमरुन्जेलसम्म चाहिँ त्यसलाई चाहिँ जेलमा राख्ने भयो भने बल्ल चाहिँ भ्रष्टाचार नियन्त्रण हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। र त्यसमा कडाइ कुरा हामी जाउँ। र अर्को चौथो कुरा त हाम्रो अहिले यो जुन जातीय क्षेत्रीय जुन विविधता छ हाम्रो, यो जुन नेपालको सौन्दर्य थियो वास्तवमा क्या, यो त हाम्रो यस्तो इन्द्रधनुषी जुन चरित्र थियो राष्ट्रिय चरित्र, त्यसो हामीले सम्मान गर्न नजानेर पहाड हिमाल तराई मधेसका जनताको बिचमा जुन खालको फाटो अविश्वास जुन हाम्रो बढेको छ यो हामीले बढाउनै हुँदैन। यो कसैमाथि विभेद नगरिकन यो विविधता जुन विविधता हो त नेपालको सुन्दरता हो। त्यसैले सबैको पहिचान र अधिकारको सम्मान गर्दै राष्ट्रियबद्ध यो एउटा इन्द्रधनुषी राष्ट्रिय एकता एउटा रेनबो नेसनको रूपमा चाहिँ हामीले आफूलाई विकास हामीले गर्नै पर्छ, त्यसो हामीले गर्न सक्नुपर्छ। यो पनि नेपालको विकासको निम्ति एउटा शर्त हो। अर्को चाहिँ देशभक्ति, एउटा पेट्रियटिजमको भावना नभइकन र चाहिँ ठुलो एउटा कडा श्रम संस्कृति, वर्क कल्चर नभएसम्म देश बन्दैन। युरोप र अमेरिका अरू देशमा तपाईँहरू सबै जानुभएको छ, विभिन्न ठाउँ घुमेर हेर्नु कति काम गर्छ मान्छे, आफ्नो जुन चाहिँ काम पनि आफै गर्छ त्यहाँको मान्छेहरू, आफ्नो देशप्रति कत्रो एउटा सम्मान राख्छ उनीहरूले। अरू त अरू अमेरिका जस्तो देश जो आफै चाहिँ जम्मै विदेशबाट गएका मान्छेले बनेको देश हो, त्यहाँ पनि राष्ट्रपतिले अमेरिका फर्स्ट भन्ने नारा दिएर चुनाव जित्नुपर्ने अवस्था कसरी आयो भन्नुहोस् त? किनकि एउटा देशको हितलाई केन्द्रमा राखेर काम नगरेसम्म चाहिँ देशलाई चाहिँ अगाडि बढाउन सकिँदो रहेछ भने त अमेरिका जस्तो देशमा बोध हुन थाल्यो। भले त्यो नेगेटिभ ढङ्गले आएको छ, ट्रम्पले लाई म समर्थन गर्दिनँ, म उनको म विपक्षमै छु। मैले उदाहरण के दिएँ भने अमेरिका जस्तो देशले पनि एउटा पेट्रियोटिक भावना चाहिँ ल्याउने कोसिस बाध्य भइरहेको छु भने हाम्रो जस्तो देश जो ठुला दुईवटा छिमेकीको बिचमा हामी छौँ, हामीले चाहिँ नेपाली हुनुमा गर्व गर्ने र नेपालीत्वलाई एउटा केन्द्रमा राखेर चाहिँ काम गर्ने त्यो भावना हामीले चाहिँ हुनु पर्यो। हामी यो मुखी, दक्षिणमुखी, उत्तरमुखी हुने जुन हाम्रो एउटा प्रवृत्ति छ र त्यसले गर्दा नेपालीपन, सादा नेपालीपनमा चाहिँ हाम्रो चाहिँ एउटा गर्वभन्दा पनि आफ्ना फरक फरक खालका क्षेत्रीय जातीयपनमा चाहिँ गर्व गर्ने जुन एउटा प्रवृत्ति छ यसलाई चाहिँ हामीले अन्त्य गर्नै पर्छ। र एउटा पेट्रियोटिक फिलिङ, नेपाली हुनुमा गर्व र नेपालको विकास र समृद्धिमा चाहिँ आफ्नो पनि विकास र समृद्धि हित देख्ने त्यो मानसिकता हामीले बनाउनै पर्छ। र सँगसँगै अर्को चाहिँ वर्क कल्चरकै कुरा हो। हामी मेहनत नगर्ने, हाम्रो त एउटा संस्कारै कस्तो भने एउटा हिन्दू संस्कार, अन्यथा नमान्नु होला, म पनि हिन्दू उसबाटै आएको, यो जातपातले गर्दा जो श्रम गर्ने त्यसलाई तल अछुत भन्ने जुन खालको मनुले जुन बनाइदिए, त्यसपछि तपाईँ हामी चाहिँ अलिक टाठा बाठा पढे लेखेका भनेकाले चाहिँ श्रम गरेर नहुने, आफूले खाएको चाहिँ एउटा थाल पनि लगेर भन्सार राख्न नहुने, आफ्नो हात मुख पनि सकेर अर्काले धोइदियोस् भन्ने यस्तो खालको कल्चर चाहिँ भइसक्यो भने देशको विकास हुँदैन। जब अरू देशमा सबै काम मान्छेले आफै गर्छ होइन, अब हामी कहाँ अहिले पनि चिया बनाउँदा हामी अर्काले सानो मान्छेले गरेर लगाइरहेका हुन्छौँ, अरू देशमा जानु छैन, आफ्नो आफैले गरिरहेका हुन्छ होइन। यो उसको जुकरबर्गको उसको देखाइरहेको थियो अफिस, उसको अफिस पनि छैन, उसको सबै सँगै बसिरहेको छ उसले। हामीले चाहिँ अलग्गै चाहिँ बडो अलग अलग कोठा, ठुल्ठुला कोठा हामीले चाहिँ चाहिन्छ, फेरि एयर कन्डिसन भएको कोठा, अब यस्तो फुर्ती भएको थियो क्या हाम्रो, यो सुकुल गुन्डेको प्रवृत्ति नि। त्यसले यस्तो चाहिँ गर्नु भएन, त्यस्तो होइन। हामीले आफ्नो काम आफै गर्ने, श्रम गर्ने सानो होइन, श्रम गरेर मात्रै देशको विकास हुन्छ, मान्छेको पनि मनुष्यत्वको विकास हुन्छ भन्ने भावना राखेर एउटा श्रम संस्कृति हामीले बढाउनै पर्छ र यसलाई कल्चरकै रूपमा विकास गर्नुपर्छ भन्छ। तपाईँहरू कर्मचारी उच्च ओहदाका साथीहरू छन्, तपाईँले उदाहरण बनाएर देखाउन सक्नुहुन्छ। आफ्नो अफिसमा आफै बनाउनु, आफै चिया बनाएर खानुहोस्, आफै चाहिँ पानी गरेर गर्नुहोस्, अब आफै सफाइ गर्नुहोस् कोठाको। त्यसो हुन थाल्यो भने त अनि यो त राम्रै कुरो जसले पनि गराउँदो रहेछ भन्ने पर्छ नि। अनि तपाईँ हामी चाहिँ गजक्क परेर हामी बस्ने अनि अरूलाई उपदेश दिने भएपछि कसले गर्छ भन्नु त। त्यसैले यो श्रम संस्कार हामीले बदल्नै पर्छ, त्यसो नगरेसम्म देशको विकास हुँदैन। यो पनि ठुलो एउटा बाधक, संस्कारजन्य बाधक हो भन्ने मलाई लाग्दछ। र अन्तिममा चाहिँ फेरि एउटा यथार्थ भन्नै पर्छ, नेपाल जो पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको जुन तरुल भने त्यति बेला उनले त्यो जमानामा पनि यो अहिलेको जस्तो सूचना सञ्चारको जमाना थिएन, सेटेलाइटको पनि थिएन, उनले आफ्नो इन्ट्युसनले उनले ठिकै भनेका थिए। यो दुईटाको बिचको सन्तुलन मिलाएर बस्ने कुरामै नेपालको हित छ। उनले त एउटा भौतिक भौगोलिक स्वाधीनताको कुरा मात्रै त्यस अर्थमा गरे, तर अहिले विकास र समृद्धिको निम्ति पनि भारत र चीन जुन एउटा उदयमान ठुला अर्थतन्त्र रूपमा आउँदैछन् र 21औँ शताब्दी चाहिँ एसियाको शताब्दी भनिँदैछ भने यस्तो अवस्था यी दुईटाको बिचमा भएको चाहिँ नेपाल अब हाम्रो सहसचिवले पनि राख्नुभयो, दुईटा तातो भाँडोको बिचमा भएपछि तात्छ भने जस्तो हामी चाहिँ त्यसको लाभ लिन हामीले सक्नुपर्छ। त्यसले नेपाल हामीलाई विकास गर्ने एउटा शर्त भनेको के हो भने हामी सही मान्छे हुनुपर्छ, कसैले झुक्नु हुँदैन, नेपालको चाहिँ देशभक्तिले केन्द्रमा त राख्नुपर्छ। तर यसको अर्थ के होइन कि फेरि छिमेकीसँग चाहिँ द्वन्द्व बढाएर गर्ने चाहिँ छिमेकीसँग चाहिँ एउटा कलात्मक तरिकाले चाहिँ सुमधुर सम्बन्ध राखेर दुइटैको चाहिँ लाभ लिने, दक्षिण र उत्तर दुइटैको चाहिँ लाभ लिने ढङ्गले हामी जान सक्यौँ। जुन उनीहरूको जुन विकासको जुन एउटा गति छ त्यसमा हामीले पच्चा मिलाउन सक्यौँ र दुइटैको जुन भ्याल्यु चेन छ इकोनोमिक्सको त्यसमा चाहिँ मिलाएर दुवैतिरका चाहिँ लगानी ल्याउने, दुइटैको भ्याल्यु चेनसँग जोडिएका उद्योग धन्दाको विकास गर्ने, यसरी हामीले जान सक्यौँ भने नेपाल समृद्ध बन्छ। र त्यसले यी 3 4 5 6वटा शर्तहरू चाहिँ हामीले तत्काल हामीले पुरा गऱ्यौँ भने नेपाल समृद्ध बन्छ र हाम्रै पालामा बन्छ, मेरै पालामा बन्छ, तपाईँहरूकै पालामा बन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ साथीहरू। त्यसले यिनै शब्दका साथ समृद्ध नेपालको सपना देखौँ र तपाईँहरू राष्ट्रिय सेवा कर्मचारी साथीहरू जो यो नीति कार्यान्वयन गर्ने एउटा अत्यन्त महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ, तपाईँले यसलाई चाहिँ आफ्नो एउटा जागिर र चाहिँ पेसाको रूपमा मात्र नलिकन एउटा राष्ट्रिय दायित्वको रूपमा तपाईँले वहन गर्नुभयो भने नेपाल बन्छ र त्यो बन्न तपाईँहरूलाई शुभ एउटा सफलता मिलोस्। म यही शुभकामना दिँदै म आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।